नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते, ठिक छ सुधीरजी,
तपाईँसँग कुरा गर्न पाएर खुसी लाग्यो आज मलाई।
मलाई पनि एकदम खुसी छु म पनि।
हजुर, खास गरी तपाईँले जुन विषयमा अध्ययन गर्नुभएको छ त्यो चाहिँ सबैलाई सरोकार हुने विषय, खास गरी हामी मान्छे को हो भन्ने कुरा चाहिँ कहिलेकाहीँ मनमा आउँदाखेरि त्यो प्रश्नले एक खालको जिज्ञासा उत्पन्न गर्छ नि त, होइन? त्यसको एउटा पाटोबाट तपाईँले यसो के रहेछ भनेर एक्सप्लोर गर्नुभएको छ, त्यसले गर्दाखेरि पनि अलिकति यो मलाई रुचिकर लागेको। खास गरी हाम्रो देश नेपाल, नेपाली समाज हेर्ने हो भने कम्पेरेटिभली भारत र चीनको तुलना गर्ने हो भने अलि सानो देश हो, होइन? अब यो सानो देश भए पनि यति धेरै जात जाति समुदाय, होइन, भाषा भाषीहरूको एक खालको कन्फ्लुएन्स, एक ठाउँमा सङ्गम थलो जस्तो छ नि त यो देश, होइन? अनि यति धेरै सभ्यताहरू जोडिएको जस्तो देखिन्छ। यो कसरी यति सानो ठाउँमा कसरी सम्भव होला, कसरी के के भयो होला, कुन कुन समुदाय कसरी आयो होला, कताबाट आयो होला, हामी कहाँबाट आयौँ होला भन्ने प्रश्नहरू कहिलेकाहीँ आउँछ, मेरो मनमा नि आउँछ। अनि यसको एउटा पाटोबाट तपाईँले जुन अध्ययन गर्नुभएको छ त्यसले गर्दाखेरि पनि त्यो विषयमा आज छलफल हामी गर्छौँ। त्यसरी सुरु गर्दाखेरि सबभन्दा पहिले त यसो तपाईँलाई हेर्दाखेरि यो देश, यो नेपाल, नेपालको बनोट, सामाजिक बनोट कस्तो लाग्छ? किनभने म जुन समुदाय छु, तपाईँ अर्को समुदाय हुनुहुन्छ, अर्को अर्को समुदाय छ, होइन? सबै यहाँ छौँ नि त, होइन? विभिन्न ठाउँबाट आएको होला हौँ हामी, होइन, सयौँ वर्ष अगाडि। यसलाई यसो पछाडि फर्केर हेर्दाखेरि तपाईँ कस्तो पाउनुहुन्छ यो हाम्रो समाज?
धन्यवाद सुधीरजी। यो चाहिँ प्रश्न र यो बुझाइ चाहिँ निकै सोचेर निकै सम्झेरै भन्नुपर्छ जस्तो लाग्छ। मलाई लाग्छ सायद कुनै बेला मानवहरू एउटै थिए अथवा मानवका हाम्रै पनि वंशहरू सम्भवतः एउटै थिए, तर संसारमा यो पृथ्वीबाट जब मान्छेको लेभलसम्म डेभलप भयो, त्योभन्दा अगाडिको मैले अहिले भनिरहेको छैन, मान्छेको लेभलसम्म डेभलप भयो, त्यो मान्छेको लेभलसम्म डेभलप भइसकेपछि पनि जब मान्छेसँग एक किसिमले त्यो सोचनीय शक्ति जुन आयो, त्यो आएपछि वास्तवमा त्यसैले थुप्रै डाइभर्सिटी चाहिँ क्रिएट गरेको पनि मलाई लाग्छ एउटा। अब नेपाल यति धेरै चाहिँ जात जाति थरीहरूको चाहिँ थलो एउटा एकदमै सुन्दर फुलबारीको रूपमा जुन रहेको छ, यो रहनुमा इतिहास यति सहज त होइन, यति सजिलैसँग यस्तो सुन्दर फुलबारी बनेको त होइन पक्कै पनि। त्यसले गर्दाखेरि अब यसको क्वेसनलाई अलि डिपमा जाने भने सम्भवतः हामी थुप्रै कुराहरू चाहिँ क्ल्यारिफाई गर्दै लग्यो भने नेपाललाई बुझ्ने प्रयासमा चाहिँ अगाडि बढ्न सकिन्छ भन्ने लाग्छ। मलाई के लाग्छ भने म आफै पर्सनली पनि मैले धेरै बुझेको होइन, तर त्यो बुझ्नेतर्फ लागौँ कि भनेर सोच राख्ने, अलिकति त्यो चेत राख्ने एउटा सानो विद्यार्थी हो वास्तवमा। भन्दाखेरि संसारमा धेरै कुराहरूको अध्ययन भइसकेको छ, त्यहाँ अलि पल्तिर गएर हेऱ्यो भने चिजबिजहरू विशाल विशाल कुराहरू छन्, तर त्यो सबैको निचोडलाई तुरुन्तै झटपट चाहिँ गर्नु चाहिँ उचित पनि हुँदैन जस्तो लाग्छ मलाई।
भनेको निष्कर्ष निकालिहाल्न।
निष्कर्ष तुरुन्तै तुरुन्तै निकाल्नु पनि हुन्छ जस्तो लाग्दैन, किनभने त्यसले हामीसँग थुप्रै कुराहरू वास्तवमा त्यो सतही बन्न जान्छन्। हामीसँग मैले एउटा विषय पढेँ होला, अर्कोले अर्को विषय पढ्नुहुन्छ होला, अनि अर्कोले अर्को विषय पढ्नुहुन्छ होला। जो जुन विषय पढ्दै हुनुहुन्छ त्यो विषय पढ्दै जाँदाखेरि चाहिँ आफ्नोमा त प्रखरता त आउला, तर हामी मान्छेको सामान्यतया यत्तिकै हेर्दाखेरि एउटा प्रकृति के फेला पर्छ भन्दा एउटा कुरा जानेपछि म अरू कुरा पनि जान्ने भइहालेँ नि त भन्ने चाहिँ प्रकृति पनि छ कि।
हो,
त्यसले गर्दाखेरि पनि त्यो थुप्रै कुराहरू बुझ्ने बारे यो अलिकति जटिल नै प्रश्न छ। अब नेपाली समाजलाई यो डाइभर्सिटीमा आउनु अगाडि हाम्रो यो ग्लोबल कन्टेक्स्टको डाइभर्सिटीलाई अलिकति बुझ्यो भने अनि त्यसपछि हामी नेपाली कन्टेक्स्टमा चाहिँ बिस्तारै छिर्न सकिन्छ होला, होइन?
हजुर, हुन्छ।
अब भनौँ न, पृथ्वीको उत्पत्तिदेखि नै त कुरा अहिले नगरिहालौँ होइन, तर जे होस् मान्छेको लेभलमा डेभलप हुँदै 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 भनौँ न यो 2 देखि 3 लाख वर्ष पहिला भन्ने अहिलेसम्मको साइन्टिफिक जे जति वर्ल्डका विख्यात वैज्ञानिकहरू हुनुहुन्छ उहाँहरू अहिले लगभग एक मतमा आउनुभएको छ कि मान्छेहरूको आजको लेभल जुन होमोसेपियन्स भनिन्छ आजको लेभलमा आउने चाहिँ करिब करिब 2 देखि 3 लाख बिचको दौरानमा चाहिँ आइपुगे भन्ने छ। यो चाहिँ मोरलेस वास्तवमा भन्यो भने यो अहिले संसारका सबै वैज्ञानिकहरूले चाहिँ मान्ने चाहिँ त्यो देखिन्छ। अब त्यहाँदेखि अगाडिको कुरामा कतिपय कन्फ्युजन छ, त्यहाँदेखि पछाडिको कुरामा चाहिँ पनि हामी पूर्ण बुझेका छैनौँ होइन। त्यहाँदेखिको अगाडिको कन्फ्युजनमा चाहिँ एउटा मैले यो रामापिथेकससँगको चाहिँ क्ल्यारिफाई गर्नुपर्छ होला भन्ने लाग्छ होइन। करिब अब यहाँ कस्तो भने करिब 1 करोड 30 लाख वर्षदेखि चाहिँ यो मान्छे र चिम्प्सहरूको, चिम्पान्जीहरूको साइन्टिस्टहरूले अहिलेसम्म भनेको चाहिँ सेपरेसन भएको छ। तर त्यो मान्छे र चिम्पान्जीहरू छुट्टिनुभन्दा अगावै नै रामामोर्फ भनेर रामापिथेकस, शिवपिथेकसहरूको त्योभन्दा अगाडि नै भएको भन्ने अहिले वैज्ञानिकहरूको मत छ होइन।
ए
त्यो मतबाट हेर्दाखेरि चाहिँ वास्तवमा रामापिथेकस चाहिँ यो होमिनिनबाट ह्युमनतिर जानुभन्दा अगाडि नै छुटिसक्यो होइन। त्यसले गर्दाखेरि रामापिथेकससँगको पनि एउटा पोर्सन चाहिँ क्ल्यारिफाई गर्न खोजेँ मैले यहाँ। के भने करिब करिब यो 65 लाख वर्ष अगाडि आइपुग्दाखेरि फेरि चिम्पान्जी र ह्युमन पनि अलमोस्ट सेपरेट भएको अहिलेसम्मको साइन्सले अथवा वैज्ञानिकहरू त्यसरी भन्छन् होइन। अब 65 लाख वर्षदेखि यतापट्टि आएर अघि मैले भनेको सँग चाहिँ विभिन्न खाले होमोसँग विभिन्न खाले अरू स्पिसिस, होमो भन्ने जिनस त्योसँग त्यसपछि स्पिसिस गर्दै अहिलेसम्म लगभग 13वटा चाहिँ भइसक्यो। त्यो भइसकेको मध्येमा अब अरू लगभग संसारबाट लोप भएर पनि गइसके।
हामी होमोसेपियन्सहरू बाँकी
अब हामी होमोसेपियन्स मात्रै बाँकी छौँ। भनेपछि यदि हामी होमोसेपियन हौँ भने मैले सुरुमा भने जस्तै अब हो हामी चाहिँ एउटै खाले मान्छे हौँ। अब
भनेपछि यसलाई अलिकति उद्गमबाटै हेर्दाखेरि त यो यसको सुरुवात जुन 13वटा तपाईँले विभिन्न के भन्ने त्यसलाई अब प्रजाति भन्ने कि अथवा के भन्ने होइन, मान्छे जस्तै चिजहरू जो धेरैवटा हराए पनि कुनै अब होमोसेपियन्समै मिश्रित पनि भयो होला होइन।
हो होइन, त्यसरी भन्दा पनि के छ भने होमो इरेक्टस भन्नेहरूबाट चाहिँ इभल्भ भएर होमोका पनि थुप्रै छन् होइन। त्यो मध्येमा होमो इरेक्टस चाहिँ मेनली चाहिँ यो होमोसेपियनमा कन्भर्ट भयो र यसले चाहिँ वर्ल्ड वाइड यसले चाहिँ कब्जा गर्न थाल्यो र सबै ठाउँमा कब्जा गर्दा गर्दै होमोसेपियन आजको दिनमा संसारभरि छ। अब यसको
सुरुवात त अब सुरुवातबाट जाँदाखेरि अफ्रिकै भन्ने मान्नु पर्यो होइन।
अफ्रिका त्यसो हिसाबले चाहिँ अहिलेसम्मको scientific agreement not even human, त्यो ह्युमनभन्दा अगाडिको जुन मङ्किज लाइन हो उनीहरूको पनि अहिलेको साइन्टिफिक डेटाले चाहिँ उनीहरूको पनि आउट अफ अफ्रिका नै भनिरहेछ कि होइन।
ए
भनेपछि जुन यो प्राइमेट्स क्याटेगोरीकोहरू पनि साउथ के अरे सरी अफ्रिकाबाटै भनिरहेछ कि होइन। अब होमोसेपियनमा त त्यो भइ नै गयो। अब त्यो होमोसेपियन 2 लाखदेखि 3 लाख बिचमा बनिसक्नुमा यत्तिकै हेर्दाखेरि र मैले केही स्टडिजहरूलाई चाहिँ रिफर गर्दाखेरि के पाएँ भन्दाखेरि उनीहरूको भनौँ न बडीको मास र ब्रेनको मासको रेसियो हेऱ्यो भने अहिलेसम्ममा चाहिँ संसारमा भनौँ न एउटा हात्ती ठुलो छ, हात्ती ठुलो भएको हुनाले अथवा व्हेल ठुलो छ, ठुलो भएको हुनाले उसको जुन गिदी हुन्छ त्यो गिदीको वेट हाम्रो ओभरअल मान्छेको भन्दा पनि बढी हुनसक्छ, त्यत्रो ठुलो गिदी होला हुनलाई चाहिँ के। तर रेसियोको हिसाबले हेऱ्यो भने हाम्रो बडी र हामीसँग भएको गिदीको रेसियो हेऱ्यो भने, अनुपात हेऱ्यो भने अहिलेसम्म होमोसेपियनको नै हाइएस्ट रेसियो हो त्यसले गर्दाखेरि होमोसेपियन चाहिँ यो आउट अफ जस्ट कम्युनिकेसनबाट नभएर उनीहरूले चाहिँ के अरे भोकली अनि त्योबाट डेभलप गर्दै गर्दै आजभोलि हामी रिटर्नबाट पनि अब डिजिटल्ली कम्युनिकेट गर्ने लेभलमा पुगिसक्यौँ होइन।
ए
यो भनेको त्यो ब्रेनको जुन रेसियो हो नि त्यसले चाहिँ भयङ्कर हेल्प गर्यो। त्यो हेल्प गर्नुमा फिजिकली के देखिन्छ भन्दा अरू सबै जनावरहरूको संसारमा जे जति छन् सबै जनावरहरूको जुन एउटा अपराइट पोजिसन छैन अनि मान्छेको मात्रै स्ट्रेट पोजिसनमा आइपुग्यो। होमोसेपियन आउँदाखेरि अपराइट पोजिसन भइसकेपछि उसको लागि स्कलमा ब्रेनको लागि जुन स्पेस हो नि त्यो स्पेस नै ठुलो हुन सम्भव भयो। जब ऊ ग्राभिटीसँग अलाइन गर्यो, त्यो हात माथि भयो, टाउको नै माथि भयो, उसले चाहिँ ग्राभिटीसँग अलाइन गरेर त्यो यसरी मुख चिउँडो अगाडि भएकाहरूभन्दा चाहिँ यो सोझोहरूको चाहिँ ब्रेनको रेसियो त्यसरी बढ्यो भन्ने चाहिँ यो देखिन्छ कि होइन।
हात माथि हुने भयो दुईटा होइन, माथि भयो।
यसले गर्दाखेरि के भन्दाखेरि अब ब्रेनमा त बेसिकली अब इलेक्ट्रोम्याग्नेटिक यो कुराहरू व्यापक भयो, संसारको सबै एनर्जी त्यहीँ छ होइन एक किसिमले। त्यसलाई चाहिँ अब एकछिनलाई हामीले चुम्बकको बारेमा सुनेका छौँ भने फलामहरूमा चाहिँ त्यो फ्लो अफ भनौँ बग्ने चाहिँ एलिमेन्ट्स के अरे वेभ बग्ने चाहिँ खचाङ खुचुङ हुने भएर सिम्पल फलाम छ, त्यसले तान्दैन। जब चुम्बक हुन्छ त्यसमा चाहिँ त्यसको फ्लो चाहिँ एकदम स्मुथ हुन्छ अनि त्यो चुम्बक बन्छ होइन। भनेको हाम्रो गिदीले पनि हाम्रो ब्रेनले पनि बेसिकली के गरिरहेछ त भन्दाखेरि त्यो जुन इलेक्ट्रोन अथवा चाहिँ इलेक्ट्रिक एनर्जी कम्पोनेन्टलाई चाहिँ एकदम स्मुथनिङ गरेर धेरै कनेक्ट गरिरहेछ होइन। त्यो कनेक्सन गर्ने कारणले चाहिँ एकदमै ऊ चाहिँ केपेबल बन्छ कि जब जब हामीसँग त्यही हामीले यत्तिकै आजको दिनमा पनि यदि सोच्दाखेरि लाग्छ नि कोही मान्छेको कन्सेप्ट चाहिँ क्लियर छ भने चाहिँ ऊ सिधा बोल्न सक्छ अथवा सिधा थाहा छ भन्छौँ नि, त्यही भने जस्तै यो चाहिँ हो कि चाहिँ हामीसँग त्यो जुन फ्लो हुने सिस्टम र हामी जुन कोही मान्छेले बोल्न सक्दैन, भन्न सक्दैन अथवा केही गर्न सक्दैन भन्दाखेरि हाम्रो भनाइ छ नि उसको थट प्रोसेस नै पुगिरहेको छैन, एउटा लाइनमा आएको छैन भने जस्तै त्यो गिदीको प्रोपोर्सन चाहिँ त्यति सिग्निफिकेन्ट हुँदो रहेछ होइन। त्यसले गर्दाखेरि ह्युमनहरू यो टाइमबाट पनि अब चेन्ज भइरहेछन् होइन। अब 2 लाखदेखि आजको दिनसम्म यदि गर्दै जाने भने उनीहरूलाई त्यो अफ्रिका नै पनि एनफ भएन, त्यहाँबाट उनीहरूलाई आउट जानुपर्ने अवस्था आयो। त्यसको लागि यो माइग्रेसनको डिफ्रेन्ट काइन्ड अफ भनौँ न थियोरिजहरू छन्। अहिले यसो हेर्दाखेरि के थ्योरी लाग्छ मलाई लाग्छ सरसर्ती हेर्दा तात्कालीन समयमा हेर्दाखेरि उनीहरूलाई पुगेन।
सरसर्ती हेर्दाखेरि
त्यसले गर्दा one of the most important factor चाहिँ अब त्यो नेचुरल नै भयो कि होइन। त्यसो गर्दाखेरि डार्विन आदि इत्यादि साइन्टिस्टहरूले जे भनिराख्नु भएको थियो त्यो कुरा पनि त्योसँग रिलेट गर्छ कि मोस्ट इम्पोर्टेन्ट त नेचुरल भयो एउटा रिजन। त्यो नेचुरलमा let's include अब भनौँ न क्लाइमेटको कुरा होला, ड्राउटको कुरा होला, एटसेट्रा होला, त्यो नेचुरल भयो, दौडिरहेछौँ होइन, वहाँ पुग्छौँ, त्यो एउटा डाइमेन्सन भयो।
अहिले त हामी दौडिरहेछौँ होइन, नेपाल छोडेर कहाँ पुग्छौँ होइन अब। हो
अर्को अब जब नेचरबाट मान्छे अर्को स्टेजमा पुग्छ, अर्को स्टेजमा पुगेपछि अब हामी अब भनौँ न संसारमा के छ भन्दाखेरि अर्कोतिर कुरा अलिकति थप्नु पऱ्यो। संसारमा लामो समयदेखि अब अहिले स्टडी गरे अनुसार पनि डिफ्रेन्ट भनौँ न इन्टरग्लेसियल्स अथवा ग्लेसियल युगहरू हुन्छन्, हिम युगहरू छन् होइन। अहिलेसम्म थुप्रै थुप्रै हिम युगहरू भए र हामी अहिले पछिल्लो समयमा यो चाहिँ न्यानो युगमा छौँ होइन। अब यो हाम्रो कहिले फेरि हिमयुग हुन्छ थाहा छैन होइन। ती हिमयुगहरूभन्दा अगाडिका के कति थिए भन्ने कुराको अझैसम्म विज्ञानले आर्कियोलोजीले एकदमै डेप्थमा सबै कुरा पत्ता लगाइसकेको छैन। सायद भोलि नयाँ नयाँ कुराहरू आउला, तर वर्ल्डको सिभिलाइजेसनलाई अहिले हेऱ्यो भने वास्तवमा भन्यो भने वर्ल्डको सिभिलाइजेसन अहिले चाहिँ हामीसँग त्यो पछिल्लो हिमयुग भनेको चाहिँ यो 11,700 BP भनिन्छ। त्यो त बुझ्नुहुन्छ होला, BP भनेको बिफोर प्रेजेन्ट भनेको 1950s दशकमा कार्बन डेटिङको चाहिँ सिस्टम डेभलप भयो। त्यसबाट चाहिँ अब हामीले विक्रम सम्वतै भने जस्तै त्यसपछिको पुरानो डेटहरूलाई BP भनेर बिफोर प्रेजेन्ट भनेर भनिन्छ।
भनौँ न पछिल्लो हिमयुग चाहिँ सकियो भनेको करिब करिब त्यति टाइममा।
हो,
त्यति टाइममा फेरि मान्छेहरूले अब वर्ल्ड वाइड टाइमिङको जोनिङ गर्ने कुरालाई, टाइमिङको चाहिँ हिस्ट्री बनाउने कुरालाई फरक फरक हिसाबले हेर्छन्। अब यो टाइमदेखि यदि हेऱ्यो भने के पाइन्छ त भन्दाखेरि लगभग वर्ल्डको अहिले हामीले जान्ने सिभिलाइजेसनहरू मेसोपोटामिया होस् अथवा चाहिँ ग्रिकको, इजिप्टको, चाइनाको, सबै जे जति भनौँ सबै हिस्ट्री त्यो यो अवधिको हो।
यो अवधिकै हो।
भनेपछि यो अवधिमा सबै कुराहरू भइरहेछ। तर यो अवधिमा आउनुलाई चाहिँ यत्तिकै हामीले रियलाइजेसनको पोइन्ट अफ भ्यूबाट सोच्ने हो भने यो अवधि भनौँ न 12,000 मानौँ, 12,000 भन्दा यता आएर हामी यत्रो टेक्नोलोजीमा आएर काम गर्न थालिरहेछौँ। देखि उताको कुरा हेऱ्यो भने मान्छे बन्नेसम्मको चाहिँ 2 लाखभन्दा बढीको भयो। त्योभन्दा उताको कुरा हेऱ्यो भने चाहिँ प्राइमेट्सको 65 लाख, के अरे चिम्पसँग छुट्ने बेलामा चाहिँ 65 लाखको कुरा आयो। त्योभन्दा अझै उताको हेऱ्यो भने चाहिँ 1 करोड 30 लाखमै रामापिथेकससँग छुटेको कुरा भयो। अब इमेजिन गरौँ यति सर्ट टाइममा हामी धेरै कुरा गरिरहेछौँ।
है मान्छेले।
वास्तवमा यदि इमेजिन गर्नुभयो भने त यति धेरै कुरा गरिरहेछौँ। त्यही मध्येमा पनि अझै पछिल्लो इमेजिनेसनमा कुरा गर्ने हो भने इमेजिन गरौँ 1990भन्दा अगाडि नेपालमा हामीसँग मोबाइल थिएन, कम्प्युटरको कुरा थिएन, होइन। एकछिनलाई सोच्ने हो भने त 1990 पछि त यो जस्ट 2-3 दशक भयो नि, हामी करोडको कुरा गरिरहेछौँ, यहाँ दशक छ। यो त समयलाई खाँदेर हेऱ्यो भने त कहाँ छ कहाँ छ, होइन। यस्तो छ। यो सबैको प्रभावमा मैले चाहिँ अब मैले चाहिँ भनौँ न नेपालमा यदि कनेक्ट गरेर हेर्ने हो भने बिस्तारै कनेक्ट गर्दाखेरि यो करिब करिब 60 देखि 70 हजार अहिलेसम्मको स्ट्यान्डर्ड मान्यता चाहिँ त्यो टाइममा त्यति हजार वर्ष पहिला आउट अफ अफ्रिका आजको मोडर्न ह्युमनहरू मुभ गरे, त्यहाँबाट निस्के।
आए, निस्किए त्यहाँबाट,
अब भनौँ त्यो पनि त्योभन्दा पहिला पनि करिब 80,000 भन्ने छ, तर 60देखि 70 हजारको बिचमा चाहिँ अलिक म्यासिभ स्केलमा भयो भन्ने कुरा हो।
निस्किए। हो।
अब यहाँ बुझ्नुपर्ने के छ भन्दा जेनेटिक्सले के देखाएको छ भन्दाखेरि डाइभर्सिटीको हिसाबले हेर्ने हो भने जेनेटिक डाइभर्सिटी वर्ल्डको लार्जेस्ट डाइभर्सिटी स्टिल अफ्रिका छ। मानौ अफ्रिकामा तात्कालीन समयमा 20 लाख मान्छे थिए मानौ एकछिनलाई, हद्दै त्यो 60-70 हजार वर्ष अगाडि निस्केकाहरू 20 लाखबाट मानौ 1 लाख निस्के एकछिनलाई, होइन। त्यो 1 लाख मान्छेले त्यो अफ्रिकामा भएको डाइभर्सिटी बोकेर त आएन। अब डाइभर्सिटीको कुरा के होइन, त्यो बोकेर त आएन, अफ्रिकामा विदिन अफ्रिका भएको डाइभर्सिटी बोकेर आएन। अनि त्यो डाइभर्सिटी जेसुकै होस् त्यो लिमिटेड डाइभर्सिटी बोकेर आएर त्यो मान्छेहरू चाहिँ सबभन्दा पहिलो उनीहरूको भनौँ न नजिकका ठाउँहरू हुँदै हुँदै गएर अर्को त्यस्तै फ्ल्याट एरिया जहाँ उनीहरू बसे, अर्को फ्यान्टास्टिक एरिया उनीहरूको लागि भन्ने भने चाहिँ त्यो युरेसियन स्टेपे भनिन्छ, जुन चाहिँ हङ्गेरीको ड्यान्युब रिभरदेखि अहिले युरेसियन स्टेपीलाई ड्यान्युब रिभरदेखि मन्चुरिया पहाडको फेरिसम्मको चाहिँ एउटा स्ट्रेच झन्डै कति 5000 माइल भन्छ के अरे होइन, चाइनाभन्दा नि माथि, कोरियापट्टि होइन, त्यो रसियामै, रसिया कोरिया चाइनाको साइडमा त्यो बेलसम्म सर्लगै त्यो एउटा चित्र पाइन्छ, त्यो हेर्न पनि सकिन्छ।
मन्चुरिया भनेपछि यता चाइनाको माथि कोरियापट्टिको, ए रसियापट्टिको, हजुर, त्यो बेल्टमा भयो।
त्यो भनौँ न झन्डै 5000 माइल्स लामो चाहिँ, र त्यो फराकिलो पनि त्यो झन्डै कति हजार कति सय भन्छ मैले बिर्सेँ, जे होस् त्यति चौडा त्यो एरिया नर्दन ग्लोब के अरे नर्दन हेमिस्फियरको त्यो एरियामा मान्छेहरू गए।
बसे।
त्यहाँ गएर उनीहरूले त्यहीँ चाहिँ लामो समयसम्म बसे। त्यहाँ लामो समयसम्म बस्दाखेरि जेनेटिक्समा अर्को पाटो के हो भन्दाखेरि ओभर the period यो बाउ र आमाबाट आउने क्रोमोजोम अथवा जिन साथै त्योसँग वातावरणसँग राप ताप आदिसँग चाहिँ उनीहरूले इन्टरेक्ट गर्दाखेरि त्यो जिनको कम्बिनेसनमा केही चेन्ज हुन्छ। अब अरू डिटेल नभनौँ, त्यसलाई म्युटेसन पनि भनिन्छ होइन। त्यो भएपछि के हुन्छ त भन्दाखेरि त्यो एरियामा त्यो लामो समयसम्म बस्दाखेरि मान्छेहरूको त्यहाँ पनि फेरि अर्को डाइभर्सिटी जेनेरेट हुन्छ। यो अफ्रिकाको इन्ट्याक्ट छँदैछ, त्यो अर्को डाइभर्सिटी जेनेरेट हुन्छ। त्यो अर्को डाइभर्सिटी जेनेरेट हुँदाखेरि यो झन्डै भनौँ न 80देखि यो करिब करिब 30-35 हजार 40 हजार वर्ष अगाडिसम्मको त्यो लामो समयमा फेरि अर्को डाइभर्सिटी जेनेरेट हुँदाखेरि त्यो जेनेरेट भएको डाइभर्सिटीले चाहिँ फेरि अब सर्टेन मार्कर, सर्टेन आइडेन्टिटीहरू दिन थाल्छ कि होइन, जेनेटिक आइडेन्टिटीहरू दिन थाल्छ। जस्तो अब मैले त्यसलाई चाहिँ यता नेपालको आदिवासीहरू, त्यसमा पनि मैले गरेको गुरुङको मेनली, पछि मैले अलिक अरूको पनि एक्सटेन्ड गर्दैछु रिसर्च होइन। गुरुङको मैले पिएचडी गर्ने बेलासम्म मेनली गुरुङमै फोकस गरेँ। त्यो डेटा हेर्दाखेरि गुरुङहरूमा प्राइमेरीली जे जति अब सानो स्याम्पल भए पनि पुग्छ, त्यति बेला मलाई टेक्निकली पुग्यो। त्यो गुरुङहरूको मेजोरिटी अफ गुरुङ पर्सन्स जसको डीएनए एनालिसिस भयो अनि त्यहाँ अब जिनमा छिर्यो, ह्याप्लो ग्रुप चाहिँ त्यो ओ ह्याप्लो ग्रुप छ कि।
हजुर।
त्यो ओ ह्याप्लो ग्रुप कहिले बन्यो भन्दाखेरि अघि मैले भने नि जेनेटिक म्युटेसनको हिसाबले त्यो करिब करिब 28,000 भन्दा पहिला, त्यति हजार वर्ष पहिला बन्यो। अर्को ग्रुप चाहिँ आर ह्याप्लो ग्रुप त्यसपछि पछि पछि आइरहन्छ, त्यो करिब 24,000 वर्षभन्दा पहिला बन्यो। 24देखि 34,300, 28देखि 41,000 भन्छ कि ओलाई चाहिँ 28देखि 41 त्यस्तो भन्छ। त्यो बन्यो। त्यो बनेर उनीहरू फेरि अरू पनि बनेका छन्, त्यो अरू एच एफ डी आदि इत्यादि पनि बनेका छन्। तर त्यो बनिसकेपछि मान्छेहरू यो अब माइग्रेसनको कुरामा एन्सियन्ट टाइमदेखि मान्छेहरू आज पनि हामीले जसरी अब्जर्भ गर्छौँ, अब मान्छेहरू चाहिँ कोही कता कोही कता मुभ गर्न थाल्छन्। त्यसमा इन्ट्रेस्टिङली के देखिन्छ भने त्यो आर ह्याप्लो ग्रुपकोहरू चाहिँ वेस्टवार्ड लागेको बुझिन्छ इन्ट्रेस्टिङली है। अहिलेसम्म अब पश्चिम पनि पूर्व पनि गएको छन् होइन, केही चाहिँ पूर्व पनि गएको छन्। फेरि अर्को इन्ट्रेस्टिङली ओ ह्याप्लो ग्रुप्सहरू मेनली पूर्व मात्रै डाइरेक्सन लिएको देखिन्छ कि अहिलेसम्मको डेटाले सोफार होइन। त्यसरी हेर्दाखेरि चाहिँ पूर्व त्यो सेन्ट्रल एसिया साइबेरियातिर बनेको चिज चाहिँ कोही पूर्वतिर गएको छ, कोही पश्चिमतिर गएको छ। आरहरू पूर्व पनि पश्चिम पनि छ, पूर्व जानेहरू माइनोरिटीमा छ, पश्चिम जानेहरू मेजोरिटीमा छ। अनि ओहरू पूर्व जानेहरू लगभग सबै छ। अनि त्यो ओ ह्याप्लो ग्रुपहरूको इन्ट्रेस्टिङली त्योभन्दा अघिल्लो प्याटर्न चाहिँ ओ ह्याप्लो ग्रुप चाहिँ एनओ भन्छ कि, त्यसमा त्यो एन ग्रुपहरू चाहिँ एकदम त्यो आर्कटिक रिजनतिर छ है। त्यो ओहरू फेरि अलिकति साउथवर्ड मुभमेन्ट गरेर चाइना, जापान, कोरिया, थाइल्यान्ड एसेट्रातिर फेरि यता झरेछ होइन। यसरी हेर्दाखेरि के देखिन्छ त भन्दाखेरि मान्छेको त्यो एन्सियन्ट मुभमेन्टमा भनौँ न, अहिले हामी हिस्टोरिक त कुरै गरेको छैनौँ, त्यो एन्सियन्ट माइग्रेसनमा चाहिँ उनीहरूको कहाँ इस्टाब्लिस भयो भनेर अहिलेसम्म साइन्टिस्टहरूको भनाइअनुसार चाहिँ त्यो एनओ भन्ने चाहिँ नर्दर्न चाइना ओर रसियाको एरियातिर बन्यो भन्ने छ कि।
ए।
भनेपछि त्योबाट छुट्टिएको ओ ग्रुप पनि त्यहीँ बनेको भयो होइन। भनेपछि त्यो ओ ह्याप्लो ग्रुपको पोइन्ट अफ भ्यूबाट हेऱ्यो भने, यदि त्यो कुरालाई लिएर हेऱ्यो भने चाहिँ के पाइन्छ भन्दाखेरि त्यो ह्याप्लो ग्रुपकोहरू चाइना, जापान, कोरिया आदितिर अब ओहरू अलमोस्ट बिलियनमा छन् क्या मान्छेहरू अहिले आजको रिप्रेजेन्टेसन हेऱ्यो भने होइन। आरहरू वेस्टवार्ड अलमोस्ट बिलियनमा छन् कि, इन्क्लुडिङ पार्ट अफ इन्डिया, अनि त्यस्तो देखिन्छ। अब त्यसरी हेर्दा बिस्तारै अब अलिकति तल झरेर कुरा गर्दाखेरि हामीहरूको डीएनए, मैले गुरुङको गर्दा
अहिलेको नेपालमा बस्ने समुदायको
समुदायको डिएनएलाई यसो काउन्ट गर्दै गएर हेर्ने हो भने मा चाहिँ अब मैले भने ओ हुनेहरू चाहिँ मोस्ट अफ the आजको दिनमा आदिवासी जनजाति भनिनेहरू नेपालको ओ हुनेहरू मोस्ट अफ दम।
नेपालको हो
अब आर पनि छ, तर मैले टेस्ट गरेकोमा चाहिँ मेजोरिटीको ओ ह्याप्लो ग्रुप डीएनए टेस्टमा चाहिँ मेजोरिटीको ओ छ होइन, एक दुईजनाको आर छ, मेजोरिटीको ओ छ।
डीएनए टेस्टमा हजुर।
इन्ट्रेस्टिङली एक दुईजना मैले आर्यन समुदाय र इभन युरोपियनको गरेको छु, कस्तो इन्ट्रेस्टिङली उहाँहरूको आर छ कि।
ए।
अनि त्यो मैले त्यो कुराको मुभमेन्टलाई मैले त यो एकदमै लार्जर कन्टेक्स्टमा भने, त्यो मुभमेन्टलाई अब मैले चाइनिज इतिहासमा लगेर जोडेँ भने चाइनामा मैले एउटा स्टडी त्यो मुभमेन्टको लागि जोडिन्छ कि अब चाइनामा चाहिँ एउटा ठुलो स्टडी भएको रहेछ, टिबेटन ई करिडोर भन्ने।
म यसो गरौँ न त, यहाँ म आउँछु होइन, अनि तपाईँले अलिकति त्यसमा योभन्दा अगाडिकोमा केही छुटेको छ कि, जस्तो डेनिसोभनहरूको अथवा?
हो, त्यो भन्नुको लागि म भन्छु, ठिक छ।
ओके ओके
अनि यो मैले त्यो भनिनँ होइन, भन्छु। अब त्यो भन्नु अगाडि ल ठिक छ, ठिक भनिदिनु भयो। कुरो के भने अहिलेको इन्टायर ग्लोबल जिनोमलाई यदि जेनेटिक मेकअपलाई हेर्ने हो भने तिनवटा ग्रुपमा बाँड्न सकिन्छ होइन। त्यो चाहिँ अरू पछि अफ्रिका गएर बस्नेहरूको लागि चाहिँ काउन्ट नगर्ने हो भने, एन्सियन्ट कुरालाई काउन्ट गरेर हेर्ने हो भने तिनवटा ग्रुपमा बाँड्न सकिन्छ। एउटामा अब इन्ट्रेस्टिङली त्यो डेनिसोभन्स र नियन्डरथलको सम्झाइदिनु भयो। इन्ट्रेस्टिङली नियन्डरथल र डेनिसोभनको जो चाहिँ 40,000 वर्ष अगाडि लोप भएर गए भनिन्छ, उनीहरूको सानो अंश हामीसँग छ, होमोसेपियन्सले क्यारी गर्छ।
होमोसेपियनसँग छ,
यसको अर्थ होमोसेपियन्स र नियन्डरथल डेनिसोभन्सहरूको बिचमा जस उनीहरूको बिचमा सहवास रहेछ होइन, उनीहरूको हामीसँग पोर्सन छ। उनीहरू गए, तर उनीहरू गए पनि अहिले त्यही कारणले नियन्डरथल हुने चाहिँ आउट अफ अफ्रिकाको लगभग सबै, नियन्डरथल डेनिसोभन हुनेको मेजोरिटी चाहिँ अहिले मेलानेसियातिर अलिअलि हामीसँग पनि छ भनिन्छ, टिबेटनहरूसँग पनि होइन, शेर्पाहरूसँग पनि छ भनिन्छ होइन।
शेर्पा समुदायमा
तर अहिले अलि अलि लाउड स्टडी चाहिँ उता मेलानेसियाको भनौँ न इस्ट टिमोर आदि इत्यादि त्यतातिरकोहरूकोसँग छ भनिन्छ होइन। अब त्यो तिनवटा डेनिसोभन अलि हाई पर्सेन्टेज भएकोलाई एउटा मेकअप मान्ने हो भने त्यो एउटा ग्रुप भयो। नियन्डरथल अलमोस्ट सबैलाई गरेर नियन्डरथलको 1-2% भएको भन्ने भने एउटा ग्रुप भयो भने नियन्डरथल डेनिसोभन नहुने ग्रुप जुन छ त्यो चाहिँ ओरिजिनल अफ्रिकन भयो कि। त्यसै गरी वर्ल्डलाई यदि हेर्ने हो भने तिनवटा भागमा त्यसरी बाँड्न सकियो होइन। वर्ल्डलाई चाहिँ त्यो अलिकति एन्सियन्ट टाइममा गएर वर्ल्डलाई बाँड्ने हो भने त्यो तिनवटा भागमा बाँडियो होइन। अब एकछिनलाई यो डेनिसोभन र नियन्डरथललाई छोडेर यता हामी अब ह्याप्लो ग्रुप्समा गएर हेर्ने हो भने अलिकति फेरि अब जेनेटिक्सको कति बुझाउन सकिन्छ थाहा छैन यहाँ होइन। अब जस्तो ग्रुपहरू कसरी बन्छ भन्ने कुराहरूको अलिकति लामो हुन्छ
हामी यसमा फेरि मजाले सुरुवातबाटै जाउँला होइन, यता ई करिडोरदेखि लिएर अनि खास गरी तपाईँले भन्नुभएको OR लगायतको नेपालसँगको जोडिने कुरा अथवा हाम्रो भेगसँगको जोडिने कुराहरूलाई आउँला।
कनेक्सन चाहिँ
यहाँसम्म आउनभन्दा अगाडि अब तपाईँले यति कुरा गरिसकेपछि जो वास्तवमा एउटा राम्रो तपाईँले बुझिने भाषामा बताइदिनु भयो नि त वृत्तान्त होइन, मलाई लाग्छ यो कार्यक्रमै हेरिराख्ने धेरैजनालाई जिज्ञासा पनि भयो होला उहाँ को हो त खासमा भन्ने कुरा होइन। र तपाईँको बुझाइ, तपाईँको रुचि यो विषयमा जसरी जागेको छ, जसरी अध्ययन गरिराख्नु भएको छ, यसको पछाडिको ब्याकग्राउन्ड पनि अलिकति बुझौँ न। जस्तो तपाईँ नै अहिले तपाईँ डाक्टर टेक गुरूङ अहिले जुन जुन फेजमा पुग्नु भएको छ, जुन पर्सनालिटी तपाईँको बनाएको छ, जुन रुचिमा तपाईँ केन्द्रित हुनुभएको छ, जुन अध्ययन गरिराख्नु भएको छ, यहाँसम्म आइपुग्दाखेरिको तपाईँको ब्याकग्राउन्ड के हो, पारिवारिक पृष्ठभूमि के हो होइन, अनि तपाईँको यसमा इन्ट्रेस्ट कसरी जाग्यो होइन, के पढ्नुभयो, अलिकति त्यो त्यहाँबाट फर्केर हेरौँ अनि फेरि अहिलेको विषयमा जोडिउँला हामी।
हजुर फेरि यसमा जाउँला, हुन्छ, ल हुन्छ, thank you. Well म चाहिँ नेपालको अब गुरुङ भनेर जानिने जाति त बुझिहाल्नुभयो। मेरो बाल्यकालको हिसाबले कुरा गर्नुपर्दा म अब र हामी गुरुङ जातिमा भनौँ न सन् 1815-16 देखि लाउरे हुने भएको हुनाले मेरो इन्टायर मेरो बाबा चाहिँहरूबाट म आउने बेलामा मेरो घरमा छुट्टियो, अब चाहिँ हामीले चाहिँ लाउरे भएको छैनौँ, नत्र भने मेरो बाबासम्म पनि आर्मी नै हो होइन, आर्मी नै हो।
ए
अब मलाई लाग्छ अब लगभग अब म त अहिले त लगभग 60 वर्ष चल्दैछु होइन। यदि मैले त्यो पुरानो सम्झना गर्ने हो भने झन्डै अब 50 वर्ष अगाडिको कुरा गर्दाखेरि चाहिँ त्यो कुञ्जलापुर भन्ने गाउँ छ रूपन्देही जिल्लामा, त्यहाँ
तपाईँ त्यहाँ हुर्किनु हो?
चाहिँ केही वर्ष त्यहाँ हुर्केको हो।
त्यहाँ चाहिँ मगरहरूको मेजोरिटी थियो, गुरुङहरू केही हुनुहुन्थ्यो, अनि केही थारू र केही दुई चार घर ब्राह्मणको घर थियो। त्यो गाउँमा भनौँ न गुरुङ र मगरको सबै लाहुरे हुनुहुन्थ्यो। अनि त्यो हुँदाखेरि मलाई लाग्थ्यो सबै लाहुरे चाहिँ यो गुरुङ र मगर मात्रै हुनुपर्छ, यो के छ भन्ने लाग्थ्यो। त्यो एक किसिमको म आफैलाई यो त्यो बाल एउटा मनस्थितिमा, एउटा बाल सोचमा चाहिँ आउँथ्यो। बाबा मिस गर्ने कुराहरू हुन्थ्यो होइन। अब त्यो बाबा चाहिँ इन्डिया आर्मीमा गएपछि वर्षमा एकचोटि पनि मुस्किलले आउने कुराहरू हुन्थ्यो होइन। ती कुराहरू त आफ्नो ठाउँमा थिए। अनि त्यसपछि स्कुलमा म पढ्ने बेलामा, शान्ति नमुना माध्यमिक विद्यालय मणिग्राममा पढ्ने बेलामा त्यहाँ चाहिँ हामी 1000 प्लस स्टुडेन्ट थियौँ। गुरुङहरू त्यस्तै मलाई लाग्छ मेरो क्लासमा त हामी दुईजना थियौँ, ओभरअलमा 12-14 जना गुरुङहरू होइन, अरू सबै अरू हुनुहुन्थ्यो, 12-14 जना गुरुङ थियो होला। अनि नामैको हिसाबले पनि यो टेकबहादुर भन्ने नाम चाहिँ यो म चाहिँ त युनिक पो रहेछु हौ भन्ने लाग्थ्यो कि एक किसिमले नि, म त एक्लै। अनि त्यसपछि एसएलसी दिएर रामपुर क्याम्पसमा आइएससी पढ्न आएँ। आइएससी पढ्न आएको त्यहाँ अर्को टेकबहादुर गुरुङ पनि फेला पारेँ। ए हँ, गुरुङमा चाहिँ यो अलिकति एक दुईजना त थपिँदो रहेछ नि पनि भन्ने भयो। तर मलाई त्यति बेलादेखि के भन्दा अलिकति मान्छेहरूको बिचमा फरक त केही हुँदो रहेछ नि त भन्ने चाहिँ लाग्थ्यो। सायद अघि सुरुको क्वेसनसँग पनि यो कनेक्ट हुन्छ लाग्थ्यो, तर त्यो बाल मनस्थिति थियो एक किसिमले। अनि क्याम्पसबाट बिएससी एजी सिद्धाएँ, पढाइको हिसाबले कृषि पढेँ, बिएससी एजी सिद्धाएँ।
अनि कृषि पढ्नुभयो तपाईँले?
सिद्धाएपछि लुम्ले कृषि केन्द्र काम गर्न गएँ, पोखरादेखि माथि लुम्ले कृषि केन्द्रमा काम गर्नु गएपछि त्यहाँ त टेकबहादुर गुरुङ 4वटा र अर्को एकजना टेकबहादुर पुन,
ए हो। ए टेकबहादुरै टेकबहादुर होइन?
टेकबहादुर टेकबहादुर भने यस्तो यो गुरुङ मगरमा त व्यापक यो टेकबहादुरको नाम हुँदो रहेछ भन्ने यसले पनि एउटा अर्को डाइमेन्सन थप्यो सोचाइमा होइन।
टेकबहादुर चाहिँ किन टेक किन राख्यो होला धेरैले?
यो पनि मलाई थाहा छैन एक्ज्याक्टली, तर गुरुङहरूमा चाहिँ यो अनौठो नाम चाहिँ
तपाईँले त पछि टेक गुरुङ मात्रै प्राय भन्नुहुन्छ नि त, बहादुर त्यति धेरै उल्लेख भएको जस्तो लाग्छ।
त्यसको फेरि बहादुरको कथा बेग्लै छ, मैले कतै भनेको पनि छु होला।
ए
बहादुरको कथा मैले भने नि लाहुरे सँग जोडिएको कथा।
त्योसँग जोडिने भयो।
अब यो कति सही हो यसको कुनै साइन्टिफिक ऊ छैन मसँग, तर बाबाले र कोही मेरा ठुलो बाबाका दाई छोरा दाईहरूले चाहिँ को कोले अनि हामीहरू त लाहुरे हो पहिलेदेखि, अनि आर्मी हो, त्यही भएर हाम्रो नामको पछाडि चाहिँ बहादुर रह्यो भन्ने कुराहरू भन्नुहुन्थ्यो। जसमा बाबाको भनाइ चाहिँ के छ भन्दा बहादुर शाहकै पालामा हाम्रो कुनै पुर्खा चाहिँ दैलेखसम्म पुगेको, लड्दै लड्दै यो नेपाल चाहिँ विस्तारको अभियानमा चाहिँ दैलेखसम्म पुगेको भन्ने छ। अनि त्यसपछि त्यहाँबाट पनि त्यो ट्रुपलाई फर्काएर गुल्मी ल्याएर राखिएको होइन।
ए
अनि गुल्मीको पनि यस्तो ठाउँमा कि जहाँबाट वास्तवमा नै त्यो टाकुरो छ, त्यो टाकुराबाट बागलुङको पोर्सन पनि मजाले देख्न सकिने, गुल्मीको पोर्सन पनि देखिन सकिने भन्ने छ कि त्यो बागलुङसँगको बोर्डरिङ एरियामा।
तपाईँ त्यहाँ जन्मिनुभयो?
म त्यहाँ जन्मेको त होइन, तर त्यो ठाउँमा लिएर पुर्ख्यौली ठाउँ त्यहाँ रहेछ।
ए पुर्ख्यौली ठाउँ त्यहाँ भयो।
त्यहाँबाट हामीलाई चाहिँ रूपन्देही ल्याइयो, बाबाले चाहिँ रूपन्देही ल्याएको हो होइन। अनि त्यो ठाउँबाट भनौँ न एक किसिमले अब यो भनौँ न क्याम्पसमा पढ्दाखेरि अलिअलि अब जब रुरल सोसियोलोजी एक्सटेन्सन भन्ने पाठहरू पढ्नु पर्थ्यो, समाजको बारेमा अलिकति अध्ययन गर्ने भन्ने पढ्नु पर्थ्यो। आफूलाई यस्ता कुराहरू त्यो नजानिदो तरिकाले कतै ब्याक अफ the mind यो के डिफ्रेन्सेस छ हौ भन्ने चाहिँ हुँदो रहेछ। अनि त्यो आउँदाखेरि अनि क्याम्पसबाट लुम्ले कृषि केन्द्र आएपछि यस्तो भयो। अनि त्यहाँ चाहिँ लुम्ले कृषि केन्द्रमा वास्तवमा मलाई के थियो भन्दा क्याम्पसमा बिएससी फाइनल इयरको बेलामा चाहिँ इलेक्टिभ लिने भन्ने हुन्छ, इलेक्टिभ सब्जेक्ट। इलेक्टिभ सब्जेक्ट मलाई यदि इन्स्टिट्युसनले एलाउ गर्थ्यो र मसँग अलिकति रिसोर्स हुन्थ्यो भने तिनवटा सब्जेक्ट लिन मन लाग्थ्यो मलाई त्यति बेला होइन।
के के?
एउटा चाहिँ के अरे जेनेटिक्स, एउटा इन्जिनियरिङ, एउटा इकोनोमिक्स।
होइन। त्यसपछि त्यो तिनटै सब्जेक्ट यदि पाउने भए मलाई पढ्न मन लाग्थ्यो। अनि तर मेरा कतिपय गुरुहरूले चाहिँ मलाई के भन्नुहुन्थ्यो भने त मेरोमा आइज भनेर एग्रोनोमी भन्न आउनुहुन्थ्यो। मैले आइएससीमा चाहिँ अलि हर्टिकल्चर मेरो मेन थियो, त्यसले गर्दा त्यो हर्टिकल्चरमा आयो भन्नुहुन्थ्यो। तर मैले अनौठो गरी इकोनोमिक्समा गएँ होइन।
ए
अनि त्यसपछि इलेक्टिभ चाहिँ इकोनोमिक्स गरेँ, एग्रिकल्चर इकोनोमिक्स। अनि त्योबाट लुम्ले कृषि केन्द्रमा म त्यो सोसियो इकोनोमिक्स डिभिजनमा त्यहाँको त्यो डिपार्टमेन्टमा काम गर्ने गरी गएँ।
टेकबहादुरै टेकबहादुर पाउनुभयो त्यहाँ।
त्यहाँ गएको त त्यही डिपार्टमेन्टमा अर्को टेकबहादुर रहेछ क्या, अरू त अरू डिपार्टमेन्ट थिए, तर सेम डिपार्टमेन्टमा जहाँ म थिएँ त्यो डिपार्टमेन्टमा अर्को टेकबहादुर अलरेडी एक्जिस्ट गर्नुहुन्थ्यो होइन। एनिवे त्यसपछि चाहिँ त्यहाँ पढ्दाखेरि मैले अब सोसियो इकोनोमिक्स ग्रुपमा काम गर्ने होइन, त्यहाँ त्यो काम गर्दाखेरि मलाई अझै सोसल साइन्सको गहिरो सब्जेक्ट चाहिँ भएन मसँग भन्ने भयो।
अध्ययन गर्न मन लाग्यो।
ब्रिटिस काउन्सिलको तत्कालीन समयमा स्कलरसिप चाहिँ पाइन्थ्यो, विदिन संस्था चाहिँ सामान्य कम्पिटिसन जस्तो, तर एक किसिमको ब्रिटिस काउन्सिलले लुम्लेलाई दिने कोटा, लुम्ले पाखरीफासलाई कोटा दिन्थ्यो।
ए
अनि त्यो कोटामा चाहिँ म परेँ। अनि त्यसपछि त्यो पढेर के पढ्ने त भन्ने भयो।
हजुर।
अनि त्यो के पढ्ने त भन्ने बेलामा पहिला त क्वान्टिटेटिभ इकोनोमिक्समा जाने कि भन्ने भएको थियो, तर थुप्रैको सजेसन के भयो भने तेरो म्याथमेटिकल ब्याकग्राउन्ड चाहिँ छैन, अलिक पुग्दैन क्वान्टिटेटिभ ट्रिग्नोमेट्री अथवा के अरे इकोनोमेट्रिक्स पढ्नलाई, अनि त्यसले गर्दाखेरि बरु यता सोसियल साइन्सकोतिर जाऊ भनेपछि म चाहिँ एन्थ्रोपोलोजीलाई चुज गरेँ। अनि त्यसपछि एन्थ्रोपोलोजी चुज गरेर केम्ब्रिज युनिभर्सिटी जाने अवसर पाएँ बेलायतमा।
बेलायत। हजुर।
अनि त्यहाँ गएर सोसियल एन्थ्रोपोलोजी पढेँ। सोसियल एन्थ्रोपोलोजी पढेपछि फर्केर आएपछि त्यही सेक्सनमा 2-3 वर्ष कति काम गरेँ फर्केर। अनि त्यसपछि म त्यहाँबाट त्यसलाई चाहिँ ब्रिटिस सरकारको प्रोजेक्ट थियो त्यो चाहिँ गभर्मेन्टमा समायोजन भयो नेपाल एग्रिकल्चर रिसर्च काउन्सिलमा। अनि त्यो हुने बेलामा चाहिँ त्यहाँ समायोजन हुनलाई सायद के के पुगेन। अनि त्यहाँबाट बाहिर उछिटिएर हिँडेपछि युएनडिपी आएँ। अनि युएनडिपीमा आएपछि अनि त्यहाँ काम गरेँ। यसरी काम गर्दाखेरि अब अलिकति जे भयो सोसल साइन्सको चाहिँ अलिकति नलेज चाहिँ गेन गरेँ। अनि त्यसले पनि मलाई यो एक किसिमले यो इन्ट्रेस्ट जगाउँदै लग्यो।
इन्ट्रेस्ट जगाउँदै लग्यो।
अनि युएनडिपीमा लामो समय काम गरिसकेपछि अब म फेरि यो परामर्शदाताको रूपमा काम गर्न थालेँ। अनि त्यही बिचमा अब यो पिएचडी गरेँ भने ठिक हुने हो कि भन्ने पनि लाग्न थाल्यो। अनि त्यसै अवसरमा चाहिँ अब मेसो मिल्यो, मेरो प्रोफेसरहरूले पनि if you are interested अब पोसिबिलिटी चाहिँ छ भन्ने हिसाबले म चाइना जाने मौका पाएँ।
हजुर
अनि सिचुवान युनिभर्सिटीमा वान बेल्ट वान रोडको स्कलरसिपमा प्रोभाब्ली त्यति बेला भर्खर वान बेल्ट वान रोडको स्कलरसिप सुरु हुने बित्तिकै म चाहिँ सायद यसरी के भन्छ यो सोसल साइन्स पढ्ने गरी सिचुवान युनिभर्सिटीमा गएको पहिलो विद्यार्थी थिएँ।
हजुर। ए
अनि चाहिँ चान्स पाएर त्यसपछि चाहिँ यतापट्टि त्यति बेलासम्म अलिकति केही काठमाडौँ आएर गुरुङ सङ्घ संस्थाहरू अरू सङ्घ संस्थाहरूसँग पनि आबद्ध भएर अलिक बुझ्ने प्रयास गरेँ। त्यो प्रयास गर्दा गर्दै हामीसँग चाहिँ अलिकति गुरुङहरूमा केही समस्या पनि रहेछ इन्टरनल। त्यो समस्या हुनुमा चाहिँ हिस्टोरिकल रिजन रहेछ, त्यो गुरुङहरू आफैभन्दा पनि तात्कालीन अब यो इतिहास लामो छ, त्यही भएर अघि मैले सुरुमा पनि भनेको थिएँ आजको फुलबारी बन्नु अगाडि कति खन्नु पर्यो होला कोदाली भनौँ न, त्यस्तो चाहिँ भए जस्तै यो इतिहास त्यस्तै हुन्छ। त्यस्तै भएको हुनाले त्यो क्रममा चाहिँ हामीसँग भएको इस्युलाई एड्रेस गर्नलाई म यसरी यो अलिकति पाको उमेर भएर पढ्न गएको विद्यार्थी, एक्चुअली भन्दा म 53 वर्ष भइसकेको थिएँ कि होइन, पाको उमेरमा पढ्न गएको विद्यार्थीले होइन अलिकति केही कन्ट्रिब्युसन त गर्न सकिन्छ कि भनेर, अनि यत्रो लामो एक्सपिरियन्स पनि छ मसँग, दुई दुईवटा चाहिँ डिफ्रेन्ट टाइप अफ सब्जेक्ट भनौँ फिल्ड अफ स्टडीमा चाहिँ मैले पढिसकेको छु।
ए
अब म चाहिँ त्यहाँ गएर फेरि अर्को फिल्ड अफ स्टडी रिलेटेड तर अर्को फिल्ड अफ स्टडी भनेर अब हिस्ट्री पढ्ने चाहिँ डिपार्टमेन्टमा एन्थ्रोपोलोजी हिस्ट्री
ए भनेपछि तपाईँ कृषि, एन्थ्रोपोलोजी अनि हिस्ट्री, र हिस्ट्रीमा जाँदाखेरि तपाईँ यो एन्सियन्ट माइग्रेसनको कुरामा जानुभयो होइन, पुग्नुभयो।
कुरामा पुगेँ।
ए
मेरो के अब्जेक्टिभ के भयो भन्दाखेरि यदि मैले एड्रेस गर्ने हो भने गुरुङहरूको अलिकति हिस्ट्री चाहिँ राउन्ड एबाउट भनौँ न 1549 विक्रम सम्वत चाहिँ बिग्रिएको जस्तो बुझियो होइन। त्यति बेला जब फर्स्ट वंशावली लेखियो भन्छ होइन, वंशावली लेखिएर त्यो वंशावली पछि शिखरनाथ सुवेदीले चाहिँ राणाकालीन समयमा ठ्याक्क 1910मा चाहिँ के अरे नेपालमा प्रेस पनि जङ्गबहादुर राणाले भित्राएको, 11मा चाहिँ बनारसबाट थर गोत्र प्रवरावली भन्ने किताब निकालेको र त्यसमा पनि त्यही भोजराज शर्माले लेखेको कुराहरू चाहिँ रिपब्लिस वंशावली लेखे।
यो भोजराज शर्मा भनेको चाहिँ वंशावली लेखेको, यो कहिलेको अलिकति बताइदिनुहोस् न यसको बारेमा।
त्यो चाहिँ अहिलेसम्म मलाई जुन जानकारीहरू अग्रजहरूले दिँदै आएको जानकारी अनुसार चाहिँ 1549 विक्रम सम्वत, जुन चाहिँ नेपालीमा अब इङ्ग्लिसमा डेटमा चाहिँ राउन्ड अबाउट 1492।
यो कहिलेको कुरा, कहाँको कुरा हो यो?
यो चाहिँ कास्कीमा जब जगाती खाँडले चाहिँ गुरुङहरूको राज्यमाथि आक्रमण गरेर जिते, त्यो जितिसकेपछि अब गुरुङहरू कस्तो राज्य थियो थाहा छैन अहिले, एक्ज्याक्टली त भन्न सकिँदैन, तर त्यो राज्यलाई जितिसकेपछि चाहिँ म्यानेजमेन्ट टुल न हो यो सबै, एक किसिमले वंशावली लेख्ने काम भयो।
ए वंशावली लेखाइयो।
वंशावली लेखेपछि त्यो वंशावलीले चाहिँ गुरुङहरूलाई एक किसिमले मतलब विभाजन गरिदियो। वंशावलीमा चाहिँ केही गुरुङहरूलाई चाहिँ तिमीहरू उपल्लो जाति भनेर लगाइदियो, केही गुरुङहरूलाई तिमीहरू तल्लो जाति भनेर लगाइदियो होइन। वंशावलीले त्यसरी डिभिजन ल्याइदियो। त्यो ल्याइदिएपछि चाहिँ गुरुङहरूको बिचमा समस्या भयो।
त्यति बेला सम्भवतः त्यति बेला त्यहीँबाटै नै गुरुङ भन्ने पनि शब्द प्रचलनमा आयो होइन?
शब्दको कुरा पनि अहिलेसम्मको भनाइ चाहिँ त्यही बुझिन्छ। गुरुङहरूले त्योभन्दा अगाडि एक्ज्याक्टली भनिने शब्द सम्भवतः तमु हो जस्तो लाग्छ, तर त्यसको पनि कहिलेदेखि तमु भन्नुभयो त भन्ने कुराको चाहिँ त हामीसँग त्यो ठ्याक्कै डाटा त छैन। तर अहिले पछि चाहिँ गुरुङहरूले चाहिँ रिटेन गर्दै आएको कुरालाई यदि रिलेट गरेर भन्ने हो भने गुरुङहरूले आफूलाई चाहिँ तमुमय भन्थे भन्ने कुरा देखिन्छ होइन। त्यो पिरियडबाट चाहिँ अब हामीसँग समस्या छ भनेपछि एड्रेस गर्न सकिन्छ कि, त्यो एड्रेस गर्नलाई म त्यो टाइमभन्दा अगाडिको कुरामा गुरुङहरू के हुन् त भनेर हेर्नुपर्छ भन्ने मेरो अब्जेक्टिभ त्यता गयो कि।
ए
त्यसरी हेर्दाखेरि चाहिँ त्योबाट यतापट्टिको हकमा चाहिँ हेऱ्यो भने ठिक छ, वंशावलीले विभाजन गर्यो, डिफ्रेन्सेस ल्यायो, भेराइटी क्रिएट गर्यो भन्ने कुरा र छ होइन। त्यो जब त्योभन्दा अगाडिकोमा चाहिँ त्यो कुराहरू छैन भने त उनीहरूको त्योभन्दा अगाडिकोमा त एकै हो भन्ने कुरा बुझियो, त्यहाँ डिस्टिङसन छैन भन्ने बुझियो, त्यो पेनिट्रेसन कसरी भयो भन्ने कुरा बुझियो। भन्नको लागि मैले 1492 सन् 1492 भन्दा अगाडि जान्छु भनेको, अनि जाँदा जाँदा धेरै अगाडि पुग्यो, धेरै अगाडिमा गयो।
जाँदा जाँदै धेरै अगाडि पुग्नुभयो। ल अब तपाईँ सिचुवानमा पुगेपछि त्यहाँ छन्तुमा होला तपाईँ होइन, त्यहाँ पुगेपछि चाहिँ तपाईँको यो अध्ययनको कसरी प्रक्रिया अगाडि कसरी बढ्यो, कुन खालको मेथोडोलोजीहरू अप्नाउनु भयो?
छन्दु हजुर
अघि तपाईँले डीएनए एनालिसिसको कुरा पनि गर्नुभयो होइन, जिनोमको स्टडीहरूमा पनि तपाईँ लाग्नुभयो र एक हिसाबले भन्ने हो भने हाम्रो केही दशक अगाडिसम्मको स्टडीहरू एन्थ्रोपोलोजिकल अथवा सोसोलोजिकल स्टडीहरू भने त प्राय डकुमेन्टमा आधारित या ओरल हिस्ट्रीमा अथवा यो खालको चिजहरूमा मात्रै हुन्थ्यो।
हजुर,
डिएनएको विश्लेषणले त हामीलाई त साइन्टिफिक रिसर्चमै पुऱ्यायो नि त, ठ्याक्कै होइन, त्यो अझै फ्याक्टमै पुऱ्यायो नि त होइन।
अर्को लेभलमा पुऱ्यायो। हो हो
त्यसले त अझै त्यो पुराना कतिपय मान्यतालाई पुष्टि गर्ने काम पनि गर्यो होला, कतिपय मान्यतालाई पुनर्परिभाषित गर्ने काम पनि गर्यो होला होइन, रिडिफाइनहरू पनि हुँदै आयो।
हो हो,
अहिले त यसले त संसारमा त उथलपुथलै ल्याइरहेछ नि त होइन।
एक्ज्याक्टली हजुर।
अनि तपाईँले त्यो एङ्गलबाट पनि अथवा त्यो मेथडबाट पनि यो माइग्रेसन अथवा माइग्रेटोरी हिस्ट्री, यो इभोल्युसनको हिस्ट्रीलाई हेर्नुभयो नि त होइन। अनि यो हेर्दाखेरि अघिकै हाम्रो प्रसङ्गमा फर्केर अब हेर्दाखेरि त्यहाँबाट फेरि सुरु गरौँ न।
अब गइन्छ त्यहाँ फेरि, हो अब गइन्छ। यति भइसकेपछि यो समस्या त समाधान गर्नलाई कन्ट्रिब्युसन हुन्छ कि योगदान हुन्छ कि भन्ने त भयो।
हो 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 हो
त्यो योगदान हुन्छ कि भन्ने भइसकेपछि के भयो भने अब अरूले के गर्नुभएको छ त भन्ने कुराको अध्ययन पहिला गर्नु पर्यो।
हजुर
भनेपछि नेपालमा जो जति गुरुङले जे जति लेख्नु भएको छ त्यो पढ्ने प्रयास गरियो पहिला। अनि त्यसपछि गुरुङका बारेमा जो जति विदेशीहरूले जे जति लेख्नु भएको छ त्यो पढ्ने प्रयास गरियो। त्यही गर्दा गर्दै पनि कम्प्लिट नहुँदो रहेछ फेरि होइन।
हजुर
त्यही पनि त्यो प्रयासले पनि सम्पूर्णको पढेर पनि नभ्याइँदो रहेछ। मसँग जम्मा लेस देन 3 इयर्सको टाइम हो टोटलमा होइन। त्यो पढ्दै गर्दाखेरि अब एउटा पर्सपेक्टिभ आयो कि अनि प्लस के पनि भयो भन्दाखेरि गुरुङका बारेमा गुरुङले र गुरुङका बारेमा अरूले अनि त्यसपछि नेपालको समग्र हिस्ट्रीमा गुरुङहरूको चाहिँ कहाँ चाहिँ आउँछ त नाम? ल गुरुङ नभएर यदि तमु नै भन्थे भने पनि तमु भन्ने वर्ड कहाँनिर आउँछ भन्ने कुराको चाहिँ यो पब्लिस्ड हिस्टोरिकल बुकहरू हुन्छन्, ती सबै मध्येमा मेन चाहिँ अब हाम्रो डिलिरमन रेग्मीको पढेँ होइन, महेशचन्द्र रेग्मीको पनि केही पढेँ होइन, अब धनभद्र बज्राचार्यको कुराहरू पनि सुनेँ होइन, अब अर्को अरू अरू धेरै हिस्टोरियनहरूको पनि सुनेँ होइन। सबै गर्दाखेरि पनि नेपालमा गुरुङ लगायतका भनौँ न आजको दिनमा आदिवासी भनेर चिने जति आदिवासी जनजाति भनेर जुन चिनिने नेपालका बन्धुहरू हुनुहुन्छ, उहाँहरूको बारेमा चाहिँ खोज्दाखेरि कहाँनिर चाहिँ यी नाम थरीहरू आउँछन् त नि भनेर खोज्ने प्रयास गरियो।
जनजाति।
त्यो खोजेपछि समग्रमा गुरुङले गुरुङको बारेमा चाहिँ पिरलो पोखेको, ल है हामीलाई बिगाडे यस्तो उस्तो भनेर भएको कुराहरू बढी आयो। अनि विदेशी रिसर्चरहरूले चाहिँ ल है यिनीहरूको बिचमा यस्तो इन्सर्ट चाहिँ भएर रहेछ र यिनीहरू चाहिँ यहाँको जुन मान्छेहरू छन् यिनीहरू चाहिँ उताबाट आएको, नर्थबाट आएको हुन सक्ने भन्ने कुराहरूको चाहिँ इन्फर्मेसन आयो। अनि इतिहासको डकुमेन्टमा हेऱ्यो भने त्यो भोजराज शर्माको भनिने र पछि गएर प्रभावलीले भनिने कुराहरू बाहेक चाहिँ आएन। यो चाहिँ यसरी यतापट्टिको भाग सिद्धियो। अनि इन्डियाको हिस्ट्रीसँग पनि कनेक्ट गर्ने हुनाले इन्डियाको हिस्ट्रीले के के भन्छ त नि भनेर फेरि इन्डियाको हिस्ट्री पढ्न थालियो।
हजुर।
अनि त्यसपछि चाइनाको हिस्ट्री पढ्न थालियो, भएन भनेर युनेस्कोले पब्लिस गरेको सेन्ट्रल एसियाको हिस्ट्री पढियो होइन। ती सबै पढिसकेपछि पनि चित्त चाहिँ बुझेन कि विदेशीहरूले भनेको थिए गुरुङहरू चाहिँ नेपालमा यसरी लामो माइग्रेसनबाट चाहिँ नेपाल भित्रेका हुन् भनेर चाहिँ विदेशी अध्येताहरूले भनेका थिए।
हजुर।
त्यसमा केही सत्यता छ भन्ने कुरा नेपाली अध्येताहरूले पनि भनेका थिए।
हजुर।
तर त्यो सत्यता हो त, हामीसँग फ्याक्ट के छ त भन्ने कुराको लागि कसै गरे पनि मतलब त्यो निचोडमा पुग्नलाई गाह्रो भयो, एकदमै एकदमै गाह्रो भयो। चाइनिज हिस्ट्रीले पनि अब त्यो शब्द गुरुङ अथवा तमु अथवा चाहिँ होइन त्यहाँ चाहिँ ग्रङ भन्नेहरू आदि इत्यादि छ, तर त्यो के हामी हो त, जहिले पनि क्वेसन के क्वेसन, अनि केले चाहिँ हामी हो भन्ने कुराको कनेक्सन दिन्छ त भन्ने कुरा चाहिँ खोज्नलाई बेसरी प्रयास गरेर नभएपछि मैले चाहिँ अनि बल्ल रिक्वेस्ट गरेँ प्रोफेसरहरूलाई कि मैले तपाईँहरूले भने जस्तै गरेर हिस्टोरिकल डकुमेन्ट्सहरू पढ्ने कुराहरू चाहिँ भ्याएँ। मेरो यो छोटो समयमा म गएर एउटा साधारण हिस्ट्रीको स्टुडेन्टले जस्तै गरेर फेरि त्यो सबै ताम्रपत्र भने जस्तो गरेर मलाई समय छैन, मैले भ्याउन पनि भ्याउँदिनँ होइन, अब साध्य पनि छैन। मैले चाहिँ यो सबै पढिसकेपछि एटलिस्ट नेपालमा गुरुङहरूको हकमा जे जसरी कनेक्सन लिने हो भन्ने कुरालाई हेर्ने हो भने बरु मसँग अर्को आइडिया छ। त्यो अर्को आइडिया चाहिँ संसारमा मान्छेहरूको चाहिँ मुभमेन्टको आइडियाको चाहिँ लिङ्क छ होइन, त्यो आइडियासँग चाहिँ बरु म के गर्नु पर्यो भनेर भने। अनि प्रोफेसरलाई भने, त्यो भनेपछि के हो त नि भन्ने कुरा भनेपछि अनि मलाई त मैले अलिअलि पहिला मैले जेनेटिक्स पढेको हो, त डीएनए अप्रोच लियो भने त्यसले कनेक्ट गर्छ जस्तो लाग्यो।
प्रोफेसरहरूलाई त्यो भन्नुभयो तपाईँले?
मैले चाहिँ नेसनल जियोग्राफिकको रिपोर्टहरू, त्यो प्रोजेक्टको ह्युमन जिनोम प्रोजेक्टको चाहिँ 1000 ह्युमन जिनोम प्रोजेक्टका रिपोर्टहरू पनि अलिअलि पढेँ। सबै त म अझै पनि फलो गर्न नसकुला, तर तिनीहरूले मान्छेहरू यसरी मुभ गरेछन् भन्ने कुराहरू चाहिँ भन्छ। त्योसँग हाम्रो चाहिँ यदि डीएनए एनालिसिसको कुरा गऱ्यो भने यसले कनेक्सन दिन्छ कि भनेर मलाई एकदम लाउड कुरा चाहिँ भने। पहिलोचोटि त हुँदैन, अब यो कहाँ हिस्ट्री एन्थ्रोपोलोजी पढ्ने बेलामा डीएनए हालेर कहाँ सम्भव छ, ए हुँदैन, अनि हामीले त पढेको छैन भन्ने जस्तो पनि भयो बिचरा। अब त्यो हुन पनि हो स्वाभाविकली होइन। अनि त्यसपछि मैले होइन ठिक छ, मैले एक्ज्याक्टली त्यो जसरी क्वान्टिटेटिभ जेनेसिसहरूले गर्नुहुन्छ त्यो मैले गर्न चाहेको होइन। मैले चाहेको भने उहाँहरूको रिजल्ट चाहिँ हाम्रो डीएनए एनालिसिस गरेर यदि रिजल्ट जोडेर हेऱ्यो भने हामी कहाँ मिल्छौँ मिल्दैनौँ, क्रस भेरिफाई हुन्छ, हामी मिल्छ मिल्दैन भने त्यति खोज्ने हो र त्यसबाट चाहिँ मोर क्वालिटेटिभ इन्टरप्रिटेसन चाहिँ ड्र गर्ने हो।
क्रस भेरिफाई पनि भयो। पछि उहाँहरू मान्नुभयो त्यसमा?
पछि मान्नुभयो कुराको फेरि अरू स्टोरी छ। एनिवे जे होस्, त्यो भन्नु अगाडि चाहिँ ठ्याक्क अब यो जब मैले डीएनए एनालिसिसको कुरा गरेँ, पहिलो लटमा त उहाँहरूले रिजेक्ट नै गर्नुभयो प्रस्तावलाई चाहिँ।
ए प्रस्तावलाई।
अनि त्यसपछि मैले इन्सिस्ट गरिरहेँ, ए होइन मलाई त तपाईँहरूले भनेको मात्रै मेथोडोलोजीले त कभर गरेन भनेपछि उहाँहरूले पछि उहाँहरू पनि जागेर सपोर्ट गर्नुभयो।
हजुर, त्यो सुरुवात हुनुभन्दा अलिकति अगाडि प्रश्न पारिदिनु न, जस्तो डीएनए एनालिसिस भने चाहिँ कसरी गरिन्छ खासमा छोटोमा भन्दाखेरि, यो स्टडीको इभोल्युसन जस्तो एटिजतिरबाट अलिक बढी भयो होला होइन, यसलाई अलिकति बताइदिनु न छोटकरीमा।
होइन, हुन त अब भनौँ न यो सबै कनेक्सन त अलि चार्ल्स डार्विन र चार्ल्स डार्विनभन्दा अगाडिदेखिका मान्छेहरू ग्रेगर मेन्डलदेखिकोहरूबाट चाहिँ कुरो आउँदै आउँदै जान्छ होइन। तर यो डीएनए लेभलको चाहिँ चेन्ज भएको कुरा, त्यसबाट चाहिँ भनौँ न डाटा निकालेर चाहिँ इन्टरप्रेट गर्ने कुरा चाहिँ मेजर एक किसिमको ब्रेक थ्रु नै भनौँ। 1953मा चाहिँ जेम्स वाटसन र क्रिक, फ्रान्सिस क्रिक, उहाँहरूले चाहिँ त्यो क्याम्ब्रिज युनिभर्सिटीको क्याभेन्डिस ल्याब भन्छ, त्यो उहाँहरूको अहिले पनि ठ्याक्क प्रिजर्भ गरेर राखेको ल्याब छ।
हजुर,
त्यो चाहिँ एउटा एक किसिमको हिस्टोरिकल
तपाईँ एमफिल पढ्दा पनि त्यहाँ नजर त लाउनुहुन्थ्यो होला बेला बेला?
देखेँ। तर फेरि यो जेनेटिक्सको यत्रो गर्ने भन्नेतर्फ त्यति बेला मेरो भइसकेको थिएन।
सोचाइ थिएन।
त्यो क्याभेन्डिस ल्याब चाहिँ एक म्युजियमको रूपमा चाहिँ त्यहाँ सेभ छ। उहाँहरूले जब त्यो डिएनएलाई यसको स्ट्रक्चर चाहिँ डबल हेलिकल हुन्छ होइन, बटारिएको जिब्रो हामीले डोरी बाटे जस्तै डबल हेलिकल स्ट्रक्चर हुन्छ, त्यसमा चारवटा मेजर बेसेसहरू हुन्छन् अनि तिनीहरू चाहिँ प्यारेन्ट्सबाट अफस्प्रिङमा अथवा आमा बाउ पुस्ताबाट छोराछोरी पुस्तामा सर्दाखेरि चाहिँ बाउ र आमाबाट बेग्ला बेग्लै लिएर आउँछन्, उनीहरूको पेयरिङ हुन्छ, त्यो पेयरिङ थ्रु चाहिँ अनि यो फ्लो हुँदै जान्छ भन्ने कुराको चाहिँ एक किसिमले त्यो अलि डिटेल टाइपको एक्सर्साइज चाहिँ आफ्टर 1953 भयो।
भनेको यसलाई अझै सरलीकृत गर्दाखेरि भनौँ न, तपाईँले उदाहरण अन्डालाई दिनुहुन्छ नि होइन, जस्तो सेल एउटा हाम्रो कोषलाई चाहिँ एउटा अन्डा मान्ने हो भने बताइदिनुहोस् त।
हो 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 त्यो भनेको अब जस्तो साह्रै माइक्रो कुरा गर्दैछौँ, अन्डा चाहिँ देखिने ठुलो कुरा भयो होइन। माइक्रो कुरा के भन्दा त्यो अन्डा जस्तै हाम्रो हरेक यो शरीरको हरेक अङ्ग, इभन हाम्रो रौँमा पनि यो एउटा सेल चाहिँ त्यो माइक्रोस्कोपले मात्र हेर्ने सेलको भित्र चाहिँ एउटा अन्डाको पहेँलो भाग जस्तो न्युक्लियस हुन्छ, त्यो न्युक्लियसभित्र क्रोमोजोम हुन्छ अनि त्यो क्रोमोजोमहरू सामान्यतया 23 जोडी हुन्छ। त्यो 23 जोडीमा 22 जोडीहरू चाहिँ सोम्याटिक अथवा त्यो सेक्स डिटर्माइन नगर्ने क्रोमोजोम हुन्छ र एउटा जोडीले चाहिँ त्यो वुमेन हुने अथवा मेन हुने अथवा मेल अथवा फिमेल हुने भन्ने चाहिँ त्यो डिटर्मिनेन्ट क्रोमोजोम हुन्छ, जसमा त्यो एक्स क्रोमोजोमले चाहिँ हाबी भयो, त्यो सेक्स डिटर्माइनिङ क्रोमोजोम दुइटै एक्स एक्स भयो भने त्यो फिमेल भएर जन्मन्छ र त्यहाँ एक्स र वाइ भयो भने त्यो मेल भएर जन्मन्छ। त्यसले गर्दाखेरि त्यो सेक्स डिटर्माइनिङ त्यसरी डिएनएमा चाहिँ त्यो पोर्सन चाहिँ एउटा भयो होइन। अब त्यो 23 जोडी क्रोमोजोमभित्र फेरि त्यो बेसिस, त्यो मैले भने नि डिएनएको डबल हेलिकल स्ट्रक्चर, अनि त्यो भित्र हुन्छ अझै। अब इमेजिन गरौँ त्यति त्यसलाई हेरेर उनीहरूले चाहिँ स्टार्ट गर्यो।
त्यसलाई हेरेर गरियो,
त्यो डिएनएको जुन जिन अथवा डीएनए हुन्छ त्यो नै इन अ वे साइन्टिफिकली भन्यो भने संसारलाई गभर्न गर्ने माइक्रो माइक्रो त्यो सबैभन्दा एटोमिक चिज भनेको त्यो हो कि कन्ट्रोलर भनेको। आज हामी जे जसरी जसरी हुर्किरहेछौँ, जस्तो टाइपको चाहिँ हामीसँग एउटा अपियरेन्स बाहिर आउँछ, त्यो सबै त्यहाँ कन्ट्रोल हुन्छ, त्यसले कन्ट्रोल गर्छ।
त्यसले निर्धारण गर्छ होइन त?
भनेपछि यदि अब अर्को टर्ममा अलिकति लाइटर वेबाट पनि सोच्ने हो भने र यसलाई अन्यथा कोही दर्शकले नलिने हो भने कहिलेकाहीँ सबैलाई कन्ट्रोल गर्ने त यदि डीएनए हो भने अनि हामीलाई अरू कसैले अथवा अब शब्दै प्रयोग गरेर हेर्ने भने हामीलाई हाम्रो भनाइ छ नि, हामी सबै भगवान्ले गरेको भने जस्तो भन्ने हो भने त्यो डीएनए त्यो हो के।
हजुर। भगवान् हो।
यदि त्यसरी हेऱ्यो भने होइन, किन भन्दा त्यहाँबाट कन्ट्रोल हुन्छ कि तपाईँको आँखाको रङ कस्तो हुने, तपाईँको नाक कस्तो सेपको आउने, तपाईँको बडीमा कति रौँ हुने, कति रौँ नहुने, तपाईँको दाँतको आकार कस्तो हुने आदि इत्यादि चाहिँको कन्ट्रोल त्यहाँबाट हुन्छ होइन।
हो।
यदि त्यहाँबाट हेर्ने हो भने त एभ्रिथिङ संसारलाई यदि त्यो माइक्रो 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 चिजले चाहिँ कन्ट्रोल गरिरहेको छ कि
भनेपछि त्यसलाई विश्लेषण गरेर, त्यसको प्याटर्नलाई विश्लेषण गरेर
त्यसको प्याटर्नलाई विश्लेषण गरेर यो प्रक्रियामा चाहिँ आउँछ कि जुन हेरिन्छ।
लाई हेरिन्छ।
जस्तो त्यो ह्याप्लो ग्रुपको कुरो चाहिँ अब के हुन्छ भन्दाखेरि अघि मैले सुरुमा एक्चुली भन्थेँ आरओ, अब त्यहाँ फेरि फर्किन सकिन्छ होइन।
हो हो हजुर ओके।
त्यो जुन म्युटेन्ट प्रक्रियामा एदेखि जेडसम्मै भनौँ न त्यो सबै नोमेनक्लेचर गरिएको छ होइन। साइन्टिस्टहरूले ठुलो काम गरेर त्यो बनाएका छन्। अनि त्यो बनाउने प्रक्रियामा भनौँ न हाम्रो एनालिसिस अब रगत होस्, रौँ होस् अथवा चाहिँ
खास गरी डीएनए एनालिसिस प्राय केबाट गरिन्छ, रगतबाट अथवा थुकबाट अथवा
यो हो यो छ जस्तो रगत, रौँ, थुक आदि इत्यादिबाट सकिन्छ भनौँ न। अब एन्सियन्ट मान्छेको त रौँ थुक त पाइएन, उनीहरूको लागि चाहिँ त अवशेषमा चाहिँ बोनमा पनि सबैभन्दा अहिले राम्रो मानिएको चाहिँ बङ्गरा यदि भएमा होइन भने बङ्गराबाट निकालेको जिन डिएनएबाट अनि फेरि इन्टरप्रेट गर्न मिल्ने हुन्छ।
अवशेष? ए
यदि त्यसरी हेऱ्यो भने भनौँ न हाम्रो त्यो 28,000 वर्ष अगाडि त्यो जेनेटिक एउटा कुनै परिवर्तन भएर त्यो ओ ह्याप्लो ग्रुप बनिरहेछ कि। अनि त्यस्तै सानो त्यही त्यत्रो माइक्रोक्रोममा पनि त्यो परिवर्तन आउँछ र त्यसैमा चाहिँ त्यो आर ह्याप्लो ग्रुप बनिरहेछ 24,000 भन्दा वर्ष पहिला होइन। अनि त्यो बनेकोहरूको ट्र्याकिङ आजसम्म कनेक्ट, त्यसको चाहिँ जुन ग्रुप हो त्यसको चाहिँ आजसम्म कनेक्ट गर्न पाइन्छ कि मिल्छ स्टडीमा। त्यो कनेक्सनमा के हुन्छ भन्दाखेरि वाइको हकमा चाहिँ प्यारेन्टलमा चाहिँ फादर साइडको प्याटर्नल फादर साइडको चाहिँ यस्तो समहाउ प्रकृतिमा के बनेको रहेछ भने why chromosome चाहिँ त्यो एकदमै डोमिनेन्ट हुँदो रहेछ होइन। त्यसले चाहिँ आजको स्टडीलाई पनि फेसिलिटेट गर्नलाई why x x भन्दा वाइ क्रोमोजोमले चाहिँ त्यो डिटर्मिनेन्ट हुँदो रहेछ कि। अनि त्यत्रो लामो लिनिएजको चाहिँ त्यो ओ ह्याप्लो ग्रुपको अब एक्स क्रोमोजोमकोबाट चाहिँ यो महिला पुरुषको छुटिन नसक्ने हुने हुनाले अनि उनी महिलाको मात्रै हुँदाखेरि महिलाको प्याटर्नल लाइन के हो भन्ने कुरा महिलाको तुरुन्तै फादरबाट हेर्ने कुरा बेग्लै भयो, नत्र महिलाको आफ्नो पर्टिकुलर डिएनएबाट फादरको लाइन चाहिँ देखिन्न क्या।
हजुर। हो।
यसो भएर के भन्छ त्यो एक्स एक्स चाहिँ सेक्स डिटर्माइन गर्दाखेरि नै त्यसरी एउटै हुन्छ।
तपाईँले अनि कसरी, तपाईँको मेथोडोलोजी चाहिँ कस्तो थियो यसमा?
त्यसमा चाहिँ अब के भन्दा हामीले चाहिँ गरेको चाहिँ स्याम्पल चाहिँ सलाइभा चाहिँ दिएर एउटा सानो ट्युब हुन्छ। अब यो त्यो 1953देखि 80सम्ममा चाहिँ भनौँ न हेल्थ रिसर्चको हिसाबले कामहरू त भइरहेको थियो, तर 85देखि 2001सम्मको लामो एउटा समयमा चाहिँ संसारभरिको मान्छेहरूको स्याम्पल डीएनए लिएर कलेक्सन गरेर एउटा चाहिँ डाटाबेस तयार भयो।
ल कलेक्सन गरियो।
त्यो डाटाबेस तयार भइसकेपछि यसलाई अर्को लेभलमा काम गर्न सकिन्छ र यसरी पब्लिकलाई कसको डीएनए के छ भन्ने कुरालाई एडिसनल काम गर्न सकिन्छ भन्ने कुराको बारेमा चाहिँ 2006तिर मात्रै आएर भयो होइन।
हजुर।
अनि 2006 पछि पनि यो maturity in terms of technological डेभलपमेन्टको हिसाबले चाहिँ मेच्योरिटी त अलिकति आउनु पर्यो होइन। भनौँ न मेरा अग्रजहरू जो यससँग आइडिया राख्ने मान्छेहरू हुनुहुन्छ अथवा यो यस्तो गुरुङहरूकै समस्यालाई पनि एड्रेस गरौँ भन्ने मान्छेहरू हुनुहुन्थ्यो, उहाँहरूलाई यो उहाँहरू अलि अगाडि जन्मनु भयो कि
यो सुविधा पाउनुभयो? तपाईँलाई त यो अहिलेको जुन रिजल्ट प्राप्त भयो अथवा यो टेक्नोलोजिकल जुन एडभान्समेन्ट भयो यसले पनि सजिलो पार्यो।
भयो, एडभान्समेन्ट भयो, सजिलो पार्यो। अनि योबाट 2016मा म पढ्न गएँ। अनि अलिअलि त्यो ब्याक अफ the mind त्यो पुरानो आइडियाले चाहिँ पनि हेल्प गरिरह्यो र त्यति बेलासम्ममा चाइनामा पनि व्यापक यो टेक्नोलोजी युज गर्ने चाहिँ उहाँहरूको राम्रो फाउन्डेसन क्रिएट भइसक्यो र अहिले त वर्ल्डलाई जित्छ उहाँहरूले, होइन।
हजुर,
त्यसपछि उहाँहरूले त्यो गरिसकेको हुनाले 2018मा चाहिँ मैले आफ्नो टेस्ट गराउन पाएँ। अनि टेस्ट पहिला चाहिँ आफ्नै गर्नु पऱ्यो नि, होइन।
तपाईँले आफ्नै गर्नुभयो?
मैले अघि भने नि, गुरुहरूले चाहिँ भन्दाखेरि चाहिँ पहिला डिएनएको चाहिँ कामबाट थेसिसलाई अगाडि लैजाऊँ है भन्दाखेरि उहाँहरूले सुरुमा अब उहाँहरूलाई पनि आफूले नपढेको विषय भयो, अलि अघिल्लो जेनेरेसनको हुनुभयो, त्यसो भएपछि उहाँहरूले सुरुमा त मान्नु भएन, तर उहाँहरूले पनि आफ्नो डीएनए टेस्ट गरेर पनि हेर्नुभयो, होइन।
ए,
एकजनाले हेर्नुभयो र ए म त यस्तो रहेछु भन्ने कुरा उहाँहरूले पनि हेर्नुभयो,
यो रहेछ, यहाँबाट आएर चाहिँ पुर्खा यहाँको रहेछन् भन्ने भयो।
पुर्खा यहाँको भन्ने कुरा उहाँहरूलाई अलिकति भयो। अनि त्यो एउटा क्वालिटेटिभ इन्टरप्रिटेसन ड्र गर्नलाई उहाँहरूलाई अलिकति हेल्प भयो। अनि त्यसपछि म आफ्नो डीएनए एनालिसिस गरेर अर्को एउटा स्टडीसँग चाहिँ जोड्न पाएँ मैले।
ए,
त्यो अर्को एउटा स्टडी चाहिँ चाइनामा चाहिँ टिबेटन ई करिडोर भन्ने एउटा विशाल स्टडी भएको रहेछ। त्यो लामो त्यो स्टडी भनेको वास्तवमा टिबेटन ई करिडोरमा त्यो डाइभर्सिटी अफ ह्युमन एथनिसिटी चाहिँ एकदमै बढी रहेछ, होइन।
त्यो के हो अलिकति बताइदिनुहोस्।
त्यो भनेको तपाईँको मङ्गोलिया टिबेट एरियादेखि अल the way युनान यो सबै एरिया, होइन। अहिले पछिल्लो समयमा जेम्स स्कटले चाहिँ जोमिया भनेको एरियासम्मको यो सबै भनौँ न बङ्गलादेशको चटगाउँसम्मको एरिया, यी सबै बर्माहरू सबै भनौँ न म्यानमार, हजुर, त्यहाँ चाहिँ मान्छेहरूको पपुलेसनलाई त्यो जो प्रोफेसरहरूले स्टडी गर्नुभयो त्यहाँ पाइने ट्राइबहरूमा चाहिँ एउटा एन्सियन्ट टाइमदेखि आफ्नो आइडेन्टिटी इस्टाब्लिस गरेर बसेको चाहिँ यी भन्ने जातिहरूको चाहिँ मेजोरिटी भएको हुनाले पछिल्लो समयमा अब टिबेट पनि टिबेट भनियो, त्यो चाहिँ यी भयो, होइन।
यसलाई ई चाहिँ किन भनियो? ई किन भनियो?
त्यो टिबेटन र यीहरूको चाहिँ एरियाको चाहिँ मान्छेहरूको एउटा विशाल स्टडी भएको रहेछ, होइन। अनि त्यो स्टडीमा के भएको थियो भने फर इक्जाम्पल
भने कहाँदेखि कहाँसम्म हुन्छ यो?
यो all the way Mongolia to Yunnan वा तल थाइल्यान्डसम्म पनि पुग्ने हो यो सबै एरिया चाहिँ, होइन।
ए ए ए ए बङ्गलादेश, यता नर्थ इस्ट इन्डिया पनि पर्यो,
एरियाको हिसाबले नर्थ इस्ट इन्डियाको पनि पार्ट पर्न सक्यो, होइन, बर्माहरू सबै पर्न सक्यो।
बर्मा, हाम्रो यतापट्टिको नेपालपट्टि
यताको पट्टिको पनि जोमियाको कन्सेप्टबाट हेऱ्यो भने चाहिँ पर्यो, जस्तो जेम्स स्कटको कन्सेप्टबाट हेऱ्यो भने, र अलिकति सारा स्नाइडरम्यानले चाहिँ जोमियाले हाम्रो हिमाली मेसिफलाई कभर गरेन भन्ने उहाँको आर्गुमेन्ट पनि छ छनलाई, होइन।
हो।
तर एनिवे त्यो सबै एरियामा मान्छेहरूको चाहिँ डाइभर्सिटी को कारण चाहिँ मलाई लाग्ने चाहिँ सुरुमा मैले भने जस्तै नेचुरल कारणले उनीहरूले आफूले आफूलाई डिफ्रेन्टली आइडेन्टिफाई गर्थे। भन्नुको मतलब यो चाहिँ इन्टायर टिबेटदेखि युनान तलसम्मको भागमा यति धेरै डाँडाकाँडाहरू छन्, होइन।
हजुर,
ती डाँडाकाँडामा एउटा हाम्रो नेपालको जसरी डाँडाकाँडाहरू छ त्यस्तै चाहिँ एउटा डाँडादेखि अर्को डाँडामा गएर बसेर वर्षौँ वर्षसम्म उनीहरूको सम्बन्ध भएन भने यहाँको मान्छेले ए भन्थ्यो भने त्यहाँ गएको मान्छेहरूले आफूलाई बी भन्छन्।
हो,
त्यसले गर्दाखेरि त्यहाँ चाहिँ युनान एरिया जुन छ त्यो एरियामा चाहिँ हजारौँ हजार, हामी नेपाललाई अहिले हामीले 130 भन्छौँ नि, एक्चुली भन्यो भने 1953 को सेन्ससमा चाइनाले सेन्सस गर्दाखेरि युनानले मात्रै हामी 4000 के अरे 400 थरीभन्दा बढी छौँ भनेको छ।
ए पछि त्यसलाई घटाइयो जस्तो अहिले पनि त 50 जनाको 50-55 मात्रै भन्छ चिनले होइन, जाति 4400
पछि त त्यो पोलिटिकल सबै अहिले 55 छ नि, 55 प्लस हो। त्यहाँ चाहिँ त्यति बेला त 400 भन्दा बढी युनानमा मात्रै, अनि अर्कोतिर सबै ठाउँ गर्दा त्यहाँ त मोर देन 1000 हुन सक्थ्यो।
युनानमा मात्रै। अब टिबेटमा त्यस्तै होला, अर्कोतिर त्यस्तै होला होइन। ए
अनि त्यसपछि अब चाइनाको म्यानेजमेन्टको हिसाबले होला उहाँहरूले त्यसलाई म्यानेज गर्यो, व्यवस्थापन गर्यो। व्यवस्थापन गरेर के के कुराहरू कसको के के मिल्छ त्यो ग्रुप चाहिँ यो भन्दै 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 लगेर 55मा ल्याइ पुऱ्यायो, होइन।
एउटा समुदाय भयो, 55मा ल्याए।
अनि त्यो टिबेटन ई करिडोरभित्र पाउने जुन एथनिक माइनोरिटिज अथवा एथनिक सिटी छ
भनेपछि हाम्रो हिमाली बेल्ट पनि त्यस यी करिडोरमा त कनेक्टेड छ।
कनेक्टेड छ, म अहिले त्यसको आउँछु। र अनि त्यो स्टडीले चाहिँ यदि हामीले यो इन्टायर बेल्टलाई स्टडी गऱ्यो भने त्यो स्टडीले चाहिँ चाइनामा हुने जुन डाइभर्सिटी छ त्यो डाइभर्सिटीलाई एक्सप्लेन गर्न सकिन्छ भनेर त्यो स्टडी रहेछ।
अनि त्यो स्टडी चाहिँ चाइनिज भाषामा भर्खर यो 2002-3 सालतिरै पब्लिस भइसकेको रहेछ। तर त्यो चाहिँ चाइनाभित्र त डिस्कसनमा थियो नै। त्यहाँ उनीहरूले ल है त्यो फलानु स्टडी अनुसार चाहिँ अरू स्टडी गर्न सकिन्छ भन्ने कामहरू उनीहरूको भइरहेको थियो। तर त्यसको एक्सेस टु इन्टरनेसनल अडियन्स चाहिँ थिएन।
ए
त्यो म इन अ वे लकी नै भन्नुपर्छ। मैले जति बेला डीएनए टेस्ट आफ्नो गराएँ, एराउन्ड the same time त्यसको सर्ट भर्सन I think 12-14 पेजको कति छ एउटा आर्टिकल चाहिँ त्यो प्रोफेसर सिसो भन्ने प्रोफेसर हुनुहुन्छ सिचुवान युनिभर्सिटीकै होइन।
कुन युनिभर्सिटीको? हजुर।
अब जस्तो उहाँ चाहिँ अब जस्तो जेम्स स्कट चाहिँ के अरे येल युनिभर्सिटीमा जेम्स स्कटलाई चाहिँ के अरे स्टर्लिङ प्रोफेसर भन्छ नि होइन। अब जस्तो क्याम्ब्रिजमा चाहिँ अब त्यो एमेरिटस स्ट्याटस, नेपालमा सायद दिएको छैन कि एमेरिटस स्ट्याटस भन्छ कि त्यो, त्यस्तै दिने स्टर्लिङ प्रोफेसर भने जस्तै सिसो पनि one of the I think 20 or 30 चाइनाको टप प्रोफेसरहरू मध्येको एउटा हो कि, त्यस्तो हुँदो रहेछ कि काउन्ट उनीहरूको, त्यस्तो काउन्ट हुँदो रहेछ।
ए ए ओके।
अनि त्यो प्रोफेसरको रिपोर्ट भनौँ न एउटा छोटकरीमा चाहिँ इङ्ग्लिसमा पब्लिस भयो। अनि त्यो पढिसकेपछि मसँग भएको डीएनएको डाटा र त्यो स्टडीलाई चाहिँ मैले कन्सेप्चुलाइज गर्न सकेँ कि आफ्नो डीएनए एनालिसिस र त्यो स्टडीसँग मैले के, त्यसले के भनेको छ भन्दाखेरि back in 8000 years ago चाहिँ क्लाइमेटिक कन्डिसनको कारणले चाहिँ त्यो टिबेटन भनौँ न यी टाइपका मान्छेहरू मङ्गोलिया एरियाबाट साउथवर्ड मुभमेन्ट गरेका छन् भन्ने कुरा उसले चाहिँ प्रुफ गरेको छ।
हो, आफ्नै डीएनए एनालिसिसलाई। ए अनि तपाईँको हेर्दा के देखियो त पुर्खाको?
अनि अब म त्यसमा आउँछु। सरेका छन् भन्छ 8000 वर्ष अगाडि। अनि त्यसपछि करिब 6000 वर्ष अगाडि चाहिँ उनीहरू युनान एरियामा विभिन्न कल्चरल डेभलपमेन्ट माथिपट्टि खुनमिन भनौँ न युनान प्रोभिन्स उनीहरूको त्यहाँनिर आएका छन् भन्छ होइन।
युनान भनेको अहिलेको बर्माको माथि ठ्याक्क भियतनाम लाओसको माथि पर्यो भनौँ न होइन?
त्यति 6000 वर्षतिर त्यो 8000देखि मुभ गर्दै गर्दै 6000 वर्षतिर तिनीहरू त्यहाँ छन् भन्छ। अनि त्यसपछि त्यहाँबाट उनीहरू फेरि अपवर्ड मुभमेन्ट पनि गर्छन् र टिबेटतिर पनि पुग्छन् र करिब 7औँ शताब्दीमा पुग्दाखेरि टिबेटले चाहिँ पावर कन्सोलिडेट गरेर ऊ पनि इस्टवार्ड मुभमेन्ट पनि गर्छन्।
त्यो भनेको स्रङसङ गम्पो चाहिँ त्यहाँको तिब्बतको शासक भएको, यहाँको भ्रिकुटी राजकुमारीलाई चाहिँ बिहा गरेको भन्ने जुन भनाइ छ त्यो
सङचङ गम्पोको टाइममा आउँदाखेरि भने जस्ता भन्ने जुन भनाइ छ त्यसैसँग सम्बन्धित उसले चाहिँ अब पावर कन्सोलिडेट गरेर ऊ इस्टवार्ड पनि हान्यो। उता थाङ डाइनेस्टीको वन्छन भन्ने चाहिँ राजकुमारीलाई पनि बिहा गरेको उतापट्टि होइन, त्यतापट्टि त्यो गरेर उसले चाहिँ उतापट्टि पनि मुभ गर्छ।
बिहा गरे हजुर।
अनि त्यसपछि एराउन्ड 13th सेन्चुरीमा आएर फेरि मङ्गोलियनहरू फर्दर त्यहाँबाट मुभ गरेर आउँछन् होइन, साउथवर्ड फर्दर आएर अनि युआन डाइनेस्टी नै क्रिएट हुन्छ।
ए
अनि ओभर the period फेरि चिन नै गर्यो होइन।
त्यसले चिनमा शासन नै गर्यो होइन?
अनि ओभर the period चाहिँ मान्छेहरूको चाहिँ अर्को डाइनेस्टी अर्को डाइनेस्टी गर्दै अनि त्यो मङ्गोलियन मुभमेन्ट आदि इत्यादिको समयमा र पछिल्लो छिन डाइनेस्टीको र समयमा चाहिँ हान चाइनिजहरूको म्यासिभ मुभमेन्ट टुवार्ड्स टिबेटन ई करिडरमा पनि देखाउँछन् होइन।
ए
त्यो टाइम भनेको उसले त्यति लामो पिरियड अब 8000 इयर्सदेखि चाहिँ 1912 जति बेला चाहिँ रिपब्लिक बन्यो चाइना होइन, डाक्टर सन यात सेन चाहिँ त्यो फर्स्ट रिपब्लिकन लिडर भए होइन। त्यसो गरेर त्यो 1912सम्मको डाटालाई उसले चाहिँ इन्टरप्रेट गर्यो, त्यति बृहत्तर विश्लेषण छ उसको।
त्यो ई कोरिडोरको त्यति बृहत्तर विश्लेषण छ।
त्यो 8000 इयर्स भनेछ होइन, 8000 इयर्सदेखि चाहिँ 1912सम्मको एनालिसिस प्रेजेन्ट गर्यो होइन।
ए
त्यो एनालिसिस चाहिँ सानो रिपोर्टमा प्रेजेन्ट गर्यो, इङ्ग्लिसमा पब्लिस गर्यो
त्यो चाहिँ कहिले 16-17 तिर आयो इङ्ग्लिसमा चाहिँ
18मा,
2018मा।
2018मा
अनि त्यति बेलैतिर तपाईँले डीएनए को आफ्नो गरिराख्नु, त्यसलाई रिलेट गरेर हेर्दा के पाउनु भयो आफ्नो?
गरिरहेको थिएँ। अब ठ्याक्क त्यो मैले त्यो स्टडीबाट चाहिँ के कन्सेप्चुलाइज गरेँ भने यो टिबेटन ए करिडरमा चाहिँ यदि ट्रायङ्गुलर प्याटर्नमा यदि हाम्रो एसियाको म्यापलाई लिएर ट्रायङ्गुलर प्याटर्नमा हेऱ्यो भने मान्छेको मुभमेन्ट त मल्टिडाइरेक्सनल हुन सक्यो, तर मेजर ब्लक अफ इन्फर्मेसन अथवा चाहिँ ठाउँ त कहाँ भन्दा मङ्गोलिया एरिया, युनान एरिया र टिबेटन एरिया भने तिनवटा एरिया चाहिँ मेजर एरिया भयो कि।
हजुर। ए
अनि त्यो मेजर एरिया चाहिँ मेरो डीएनएसँग ठ्याक्क म्याच गर्ने हिसाबले मङ्गोलियन डीएनए अथवा मङ्गोलियाको यदि 100% मेरो डिएनएलाई स्प्लिट गरेर हेऱ्यो भने मङ्गोलियन भन्नेहरू चाहिँ मसँग करिब 29 कि कति छ होइन, मिल्यो।
मिल्यो।
एउटा मेजर त्यो स्टार्टिङ पोइन्ट त्यो स्टडीले त्यहाँबाट भनिरहेछ। भनेपछि मसँग अर्को 34% कि कति चाहिँ यो युनानको नासी भन्नेहरूसँग छ हो कि, अनि अर्को 24% कि कति चाहिँ यता टिबेटन भन्ने छ होइन। यसरी हेरेर
भनेपछि तपाईँको भनौँ न, तपाईँको डीएनए हेर्दाखेरि होइन, जो चाहिँ रूपन्देहीमा जन्मेको एउटा गुरुङ परिवारको छोरा होइन, उसको डीएनए हेर्दाखेरि त्यहाँ चाहिँ मङ्गोलिया, टिबेट र युनानको देखियो होइन।
त्यो ट्रायङ्गलको तिनवटा ठाउँमा गुरुङको मान्छेको त्यो तिनवटा ब्लकमा युनानको ब्लकमा चाहिँ देखिन आयो कि होइन।
भनेपछि त रुट त त्यहाँनिर देखिन्छ।
हो, मेजर भनौँ न मेजर प्रोपोर्सन होइन, नियरली 80% अफ my डिएनएको कम्पोजिसनको त्यो तिनवटा ब्लकमा आएर बस्यो कि।
ए
अरू अन्त पनि छ, तर त्यो तिनवटा ब्लकमा आएर 80% जति नियरली बस्न आयो। अब त्यो बस्न आएपछि त्यसले त्यो ट्रायङ्गुलर प्याटर्नमा चाहिँ मुभ गरेको छ भनौँ न। त्यो प्रारम्भ 8000देखि यता 1912सम्म चाहिँ यसरी घुमेको ट्रायङ्गल हेर्दै आयो एक सय कन्सेन्ट्रिक फेसनमा भने चाहिँ त त्यो टाइमदेखि यति माथिसम्मको टाइमसम्म आइपुग्दाखेरि त त्यो ट्रायङ्गल माथिबाट हेऱ्यो भने ट्रायङ्गल त देख्ला, नत्र भने त स्प्रिङ जस्तो भयो होइन। त्यो टाइमकोमा चाहिँ त्यो तिनवटा ब्लकमा आफ्नो डीएनए आएर बस्छ होइन।
त्यो पछि के गर्नुभयो?
अनि त्यो आउने बित्तिकै बडो इन्ट्रेस्टिङ चाहिँ इभेन्ट भयो। एउटा इभेन्ट चाहिँ मैले तुरुन्तै के भने करिब त्यो 12-18 पेजको कति मैले एउटा रिपोर्ट लेखिहालेँ। लुक, यो स्टडीले यो भन्छ, मेरो डिएनएलाई मैले यहाँ सुपर इम्पोज गरेर हेरेँ। सुपर इम्पोज गरेर हेर्दाखेरि चाहिँ यो मुभमेन्टको प्याटर्न चाहिँ यस्तो हो भन्ने एटलिस्ट मेरो डिएनएकोबाट चाहिँ भयो भनेर भने। अनि त्यो भनेपछि त्यो आर्टिकल सानो लेखेर दुइटै प्रोफेसरलाई बुझाएँ।
ए
दुइटै प्रोफेसरलाई बुझाएपछि दुइटै प्रोफेसरले ल तेरो थिसिस त सक्यो भनौँ न, अब लेखेर तैँले छिटो तयार गर्नु पऱ्यो भन्न थाले। तेरो कनेक्सनको त प्याटर्न तेरोबाट देखाइस् भयो भन्ने भयो। अनि मैले फेरि एडिसनल क्वेसन के गरेँ भने म एक्लैको डिएनएको प्याटर्न त्यही हो कि अरूको पनि त्यस्तै छ त गुरुङहरूमा? म त्यो एटिपिकल भएर चाहिँ फेरि मैले मात्रै भनेर त भएन भन्ने भयो। अनि एडिसनल 7 जनाको चाहिँ अनि फेरि सुरु गरेँ, अनि डीएनए एनालिसिस भयो।
डीएनए एनालाइसिस भयो। कहाँकोहरूको गर्नुभयो तपाईँले?
अनि मैले चाहिँ अब कोही कास्कीको हुनुहुन्छ, कोही स्याङ्जाको, कोही पूर्वको होइन गरेर जो गुरुङ भन्नेहरू हुनुहुन्छ गुरुङ जतिको चाहिँ अरू पनि लिएँ।
ए
अरूको पनि लिएपछि लिँदाखेरि चाहिँ उहाँहरूको प्याटर्न र मेरो प्याटर्न अब फेरि मिलेर आयो, ठ्याक्क मिल्यो लगभग।
ए मिल्यो, लगभग त्यस्तै देखियो।
अलिअलि त्यो पर्सेन्टेज तलमाथि हुन्छ तर प्याटर्न त्यही हो, मेजर ब्लक अफ डाटा चाहिँ त्यही छ।
हो।
त्यति भएपछि ल अब चाहिँ कन्फिडेन्स बढ्यो भनेपछि एटलिस्ट योभन्दा एडिसनल मानौँ 1000 जनाको डीएनए टेस्ट गरेर भोलि अर्कै रिजल्ट आउला, त्यो आफ्नो ठाउँमा छ। अहिले मैले 8 जनाको डीएनए टेस्ट गरेर छुट्टा छुट्टै मान्छेहरूको चाहिँ एउटा रिजल्ट हेर्दाखेरि चाहिँ यो भयो भन्ने कुरा चाहिँ अब क्लियर भयो।
तर छुट्टा छुट्टै ठाउँको मान्छेको होइन? ए
त्यो क्लियर भएपछि फेरि एडिसनल एक्सर्साइज मैले चाइनामा गरेको डीएनए एनालिसिस जुन जजसको गरेँ त्यो एनालिसिस र अमेरिकामा चाहिँ पनि अर्को एप्रोच रहेछ नेसनल जियोग्राफिकसँग, फेरि त्यहाँ पनि अर्को 2 जना गुरुङको डीएनए टेस्टिङ अमेरिकामा गर्न रिक्वेस्ट गरेँ।
हो हो ए
त्यहाँ कोअपरेट गरिदिएपछि त्यहाँको 2 जना गुरुङको डाटाले पनि त्यहाँको अलिकति डाटाको सिस्टमबाट के भन्दा उहाँहरूले लम्प गरेर यो गुरुङहरूको डाटा त मोस्टली डिएनएको प्रोपोर्सन त त्यो के अरे नर्थ इस्ट अथवा साउथ इस्ट एसियामा पुग्छ भनेर, के अरे त्यो चाइनामै पुग्छ भनेर देखाइदियो।
अँ ए
अमेरिकामा गरे पनि रिजल्ट त्यही आयो, चाइनामा गर्दा पनि त्यही आयो, ब्लक त त्यहीँ पुग्यो भनेपछि कन्फिडेन्स त्यसले पनि बढायो।
चाइनामा गर्दा पनि त्यही आयो। हो अँ
त्यति बढाइसकेपछि ल अब प्रोफेसरहरूलाई भन्यो अब म चाहिँ लेख्छु भनेर अनि फटाफट लेखियो।
अँ
तर मेरो फर्स्ट डीएनए एनालिसिस गर्ने बेलामा चाहिँ इन्ट्रेस्टिङ इभेन्ट के भएको थियो भने त्यति बेला म यहाँ एकचोटि नेपालमा रिसर्चको लागि चाहिँ आएको थिएँ।
हो।
मेरो मिसेस अनिता गुरुङ चाहिँ मेरो यो प्रोसेसको चाहिँ फेसिलिटेटर, नेपालमा बसेर हेल्प गर्ने उहाँ नै हो, मेरो रिसर्च एसोसिएट होइन।
ए। ए।
मलाई किताब जोडाइदिने, गुरुङ गाउँमा गएर इन्टरभ्यू लिनलाई हेल्प गरिदिने, अनि भएन भनेर पछि गएर डीएनएको यो सलाइभा कलेक्सन स्याम्पलिङ गरिदिने उहाँले गरिदिनु भएको हो होइन।
ए।
अनि त्यही बिचमा म आएको बेलामा यहाँ केही डाक्टर भट्टचन, डाक्टर चैतन्य सुब्बा आदिहरूले चाहिँ उहाँहरूले एउटा राम्रो वर्कसप अर्गनाइज गर्दै हुनुहुँदो रहेछ। अनि त्यो वर्कसप अर्गनाइज गर्ने बेलामा त्यो अघि मैले भनेको जुन छोटो रिपोर्ट थियो त्यो रिपोर्टको बेसिसमा मैले एउटा प्रेजेन्टेसन बनाएँ।
हो। हो। ए।
अनि यहाँ चाहिँ वुडल्यान्ड होटलमा चाहिँ सायद त्यो भएको थियो। अनि त्यो प्रेजेन्टेसन बनाएर म चाहिँ अब फेरि त्यो प्रेजेन्टेसन दिन आउनलाई चाइनाबाट अलि सक्ने अवस्था रहेन।
ए।
मैले पिपिटी सब तयार गरेर ठिक्क पारेँ। अनि यहाँ अनिताजीले प्रेजेन्टेसन डङ डङ दिनुभयो मजाले होइन। अनि त्यसपछि केही अहिले हामी भने जस्तै क्वेसनहरू आउँथे, त्यो क्वेसनहरूमा यो कसरी गर्यो भन्ने जस्तो कुरा भएपछि अनि मैले चाहिँ फेरि त्यो विच्याटबाट लाइभ बसेर अनि विच्याटमा म पनि सुनेर बसिरहने, अनि विच्याटबाट चाहिँ मैले जवाफ दिने गरेर त्यसरी चाहिँ एक किसिमको त्यो बिफोर कोभिड जुम जस्तै काम चाहिँ भइसकेको थियो कि
ए। ए। हो। ए ए।
गजबले होइन। अनि त्यो इभेन्ट चाहिँ भयो। अनि यसरी हेर्दाखेरि चाहिँ अब सबैको डेटाले चाहिँ देखायो, मैले भने अब मेजोरिटीको चाहिँ ओ ह्याप्लो ग्रुपको 28 देखि 41,000 वर्ष अगाडिको सेन्ट्रल एसिया साइबेरियातिरको उत्पत्ति, अनि यतापट्टि त्यस्तै गरेर सेन्ट्रल एसिया साइबेरियातिर चाहिँ आर ग्रुपको चाहिँ 24,000 वर्षको उत्पत्ति होइन।
हो।
भनेपछि गुरुङहरूको पुर्खा त्यति हजार वर्ष अगाडि अब आजको दिनमा पो गुरुङ बनिएको छ। त्यति बेला के भनिन्थ्यो, आजको दिनमा पो मानौ सुधीर शर्मा भनेर तपाईँको नाम चाहिँ शर्मा भनेर भनिएको छ, एउटा क्याटेगोरी पाइएको छ होइन।
हजुर। हो।
त्यति बेला त के थियो थाहा छैन होइन।
हो हो।
त्यस्तो जथाको जुन एन्सेस्टर चाहिँ 28,000 वर्ष अगाडि 24,000 वर्ष अगाडि त्यहाँ अलरेडी थिए होइन। त्यहाँबाट उनीहरू मुभ गर्दै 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 युनानमा आए, टिबेट आए र अनि नेपाल आइपुगे।
हो।
अब यसलाई कनेक्ट कहाँ गर्नुपर्छ भन्दा नेपालमा एक्ज्याक्टली कहिले आयो त भन्ने हिसाबले कसरी आयो भन्ने कुरामा अब फेरि मसँग डेटा स्क्यारसिटी कुन सेन्समा छ भन्दाखेरि मैले चाहिँ त एक्रस हिमालयन रिजनमा चाहिँ आर्कियोलोजिकल इन्भेस्टिगेसन त गरेको छैन।
कहिले आए, कसरी आए? हो हो हो
बडो इन्ट्रेस्टिङली मार्क आल्डेनडर्फर सायद चिन्नुहुन्छ होला कि, नेपाल पनि आइराख्नुहुन्छ। यो मुस्ताङमा चाहिँ उहाँले ठुलो रिसर्च गर्नुभएको छ, त्यो के अरे स्काई केभ अथवा केभ बरियलबाट त्यहाँबाट निकालेर त्यसको डीएनए एनालिसिस गर्ने आदि कामहरू उहाँहरूले गर्नुभएको छ।
हो हो हो। त्यहाँको चर्चित त्यो दाँतको स्टडी छ नि हजुर।
दाँतको है, दाँतको स्टडी उहाँहरूले गर्नुभएको थियो। त्यो स्टडी भएको
मुस्ताङमा चाहिँ तपाईँले अलिकति बताइदिनुहोस् न, मुस्ताङमा हाम्रो त्यो पुरानो अवशेषहरूलाई चाहिँ राख्ने होइन, लासहरूलाई शवहरूलाई चाहिँ एक ढङ्गले मम्मी राखे जस्तै खालको जुन इजिप्टको होइन त्यो चलन छ नि, थियो नि त होइन, त्यो अहिले सुरक्षितै छ, त्यसबाट हामीलाई स्टडीलाई सहयोग पुगेको छ।
थियो हो थियो थियो हो गजब भइगयो कि मैले उता आफ्नो डीएनए एनालिसिस गरेँ, उता चाहिँ त्यो चाइनिज स्टडी पनि भएको, यता आएर दुईवटा स्टडी त्यस्तै फर्चुनेटली दुईवटा स्टडी भएर युज गर्न मिल्ने अवस्थामा बसेको गजबले।
त्यो भएको रहेछ। ए
मार्क अल्डेनडर्फरले पनि बडो गजब गरिदिएको के भन्दाखेरि त्यसको पनि क्रिस्टिना वारिनर हो के अरे अमेरिकामा, उहाँहरूले चाहिँ त्यो डीएनए एनालिसिस गरेर त्यो जुन मुस्ताङमा पाइएको दाँत खप्परबाट निकालेको डीएनए हो, चोखो पानी भनेर भनेको छ होइन, त्यसको चाहिँ भनौँ न 3100 वर्ष जति पुरानो भन्ने कार्बन डेटिङको आधारमा होइन।
मुस्ताङको कुन ठाउँमा हो तपाईँलाई? चोखोपानी हजुर हो।
अनि त्यो दाँतको डीएनए निकालेर उनीहरूले म्याचिङ गरेपछि त्यो डीएनए कोसँग म्याच खायो भनेर भन्दाखेरि सबै चाहिँ उता पूर्वतिरका मान्छेहरू अथवा हान चाइनिज, टिबेटन, शेर्पा आदिसँग म्याच खायो भनेर त्यो डाटा राखिदियो।
हजुर।
अनि त्यो डाटा राखिदियो, अनि त्यो डाटा र हाम्रो डीएनए यदि त्यो हो भने त टिबेटन शेर्पा भनेको र गुरुङ भनेको त फेरि हामी म्याच खायौँ भनेपछि एउटा डाटाको हिसाबले एटलिस्ट एउटा एन्ट्री पोइन्ट चाहिँ मुस्ताङ हुनु पुग्यो।
हो।
यसरी हेर्दाखेरि त्यो कनेक्सन
किन त्यहाँ त 3100 वर्ष पहिले नै त्यहाँ देखिसकियो होइन, त्योभन्दा धेरै पहिले नै होला।
त्योभन्दा बढी नै हुन पहिले थियो होला, तर कमसेकम एउटा अवशेष चाहिँ 3100 वर्षको फेला पऱ्यो भनेपछि मिनिमम पनि 3100 वर्ष अगाडि आजको दिनमा, त्यति बेला यो नेपाल टेरिटोरी भनिन्थ्यो भनिन्थेन थाहा छैन,
हो, गौतम बुद्ध जन्मेको भन्दा नि पहिलेकै कुरा भयो होइन।
पहिलेको कुरा होइन। आजको नेपालको टेरिटोरी पर्ने ठाउँमा भित्र चाहिँ 3100 वर्ष अगाडि यो नेपालको आदिवासी जनजाति भनिनेहरू जस्ता मान्छेहरूको एन्सेस्टर चाहिँ त्यहाँ मुस्ताङको एरियामा थिए भनेपछि there could be many अब एन्ट्री पोइन्ट्स होइन, उता हिमाल क्रस गरी यता आउने त एउटा एन्ट्री पोइन्ट त एटलिस्ट त्यो स्टडीले दियो नि।
हो, हो, मुस्ताङ पनि रहेछ होइन। र मुस्ताङको फेरि प्राकृतिक रूपले जोग्राफिक हिसाबले म्यापमै अहिले हेर्दाखेरि पनि, सेटेलाइट म्यापहरू हेर्दाखेरि फ्ल्याट छिर्न त्यो नाका होइन पास गर्नलाई सजिलो देखिन्छ नि त होइन, त्यो पनि त कारण होला।
फ्ल्याट छ छन् हो मैले होला त्यो मैले किराँत याक्थुङ चुङलुङ र मार्टिन चौतारीमा पनि त्यो भनेको छु होला। त्यो के भन्दाखेरि इन्टायर हिन्दुकुशको भनौँ न अफगानिस्तानको छेउबाट अल the way ब्रह्मपुत्रको बेन्डसम्मको, बिग बेन्डसम्मकै सबैमा हेर्दाखेरि अहिले चाहिँ जियोग्राफिकली हेर्दाखेरि चाहिँ सबभन्दा त्यो वाइड ओपन त्यो स्पेस चाहिँ त्यही करोला पास भनौँ न त्यो रहेछ कि मुस्ताङको।
करिडोर मुस्ताङको।
भनेपछि त्यहाँबाट मान्छेहरू छिरे। अब त्यहाँबाट मान्छे छिर्ने बेलामा फेरि यसमा क्वेसन गर्न सकिन्छ, यताबाट मान्छेहरू त्यहाँ गएर बसेका पनि त हुनसक्छ भन्ने क्वेसन पनि हुनसक्यो। वेरेज त्यसको लागि आजभन्दा इमेजिन गरौँ, आजभन्दा 3000 वर्ष हामीले जान्दाखेरि त अस्ति भर्खरसम्म हामी चार कोसे झाडी भन्थ्यौँ। यदि 3000 वर्ष अगाडिको कुरा गर्ने भने कति कोसे झाडी थियो होला यता? अनि सामान्यतया के पनि हो भन्दाखेरि मान्छे जब मान्छेको रूपमा अगाडि बढ्न थाल्यो उसले सजिलो ठाउँमा पहिला अकुपाई गर्न खोज्यो, बिचमा फोर्टहरू बनाउनलाई अग्लो ठाउँमा पनि गयो, तर मेजोरिटी अफ the time चाहिँ उसले इन्जोय गर्नलाई सजिलो ठाउँमा खोज्यो। भनेपछि सजिलो ठाउँबाट डिफिकल्ट ठाउँतिर जाने त उसको त इन्सेन्टिभै रहन्न नि। वेरेज उतापट्टि त डिफिकल्ट ठाउँ थियो, उतापट्टिको डिफिकल्ट ठाउँबाट एटलिस्ट 3000 वर्ष अगाडि भए पनि मुस्ताङसम्म आइपुगेर पनि क्रस गर्न खोज्ने त त्यो चाहिँ त्यो हार्स इन्भाइरोमेन्टको रियाक्सन थियो नि।
हजुर,
हार्स इन्भाइरोमेन्टको लागि चाहिँ म त्यहाँबाट उम्किनुपर्छ भन्नको लागि त्यो रियाक्सनबाट उनीहरू आइरहेको थिए नि। अनि त्यसको अवशेष चाहिँ मार्क अल्टेन्डोर्फरको जुन डीएनए एनालिसिस गर्ने काम उहाँले गरिदियो, त्यसलाई चाहिँ मैले फेरि मेरो डिएनएसँगको भएको कुरामा गरेर लोक हाम्रो एन्सेस्टरहरू त्यहाँ चाहिँ छिरेको हुनसक्छ भन्ने कुरा अब त्यो देखियो।
कम्पेयर गर्नुभयो।
अझै अर्को इन्ट्रेस्टिङ फेरि गुरुङहरूको ठाउँमा त्यो सिक्लिस ताङतिङभन्दा माथि कोलासोथर भन्ने ठाउँ छ कास्कीमा, केम्ब्रिज युनिभर्सिटी र तमु पेलुसङ पोखराले मिलेर अनि नेपालको पुरातत्व विभाग पनि मिलेर त्यहाँ पनि आर्कियोलोजिकल इन्भेस्टिगेसन गरेर त्यसले पनि केही क्लुहरू दियो।
कास्कीमा। हजुर, जस्तो
जस्तो उनीहरूले पहिला काम के गर्यो भन्दाखेरि गुरुङहरू त्यहाँ करिब करिब 500 एडीदेखि 1500 एडीसम्म चाहिँ बसेको हुनसक्ने भनेर फर्स्ट ब्राकेटिङ गर्यो। त्यो फर्स्ट ब्राकेटिङ गरेपछि उनीहरूको त्यहाँ चाहिँ पाउने मेटेरियल आदि इत्यादिले उनीहरू चाहिँ प्री बुद्धिस्ट हो भन्ने कुरा इस्टाब्लिस गरिदियो।
हजुर
प्लस के गरिदियो भन्दाखेरि त्यहाँनिर तत्कालीन समयमा अब यहाँ नेपालमा समस्या थियो, उनीहरूलाई चाहिँ एक किसिमले फर्दर एक्सकाभेसनको काम गर्नलाई उनीहरूलाई गाह्रो भयो।
हजुर, ए
त्यो भनेको माओवादी द्वन्द्वकालको अवस्था थियो, उनीहरूलाई गाह्रो भयो।
ए
त्यो गाह्रो भएपछि उनीहरूले त्यसलाई चाहिँ ऱ्यापअप गर्यो, सर्टेन काम गरेर छोड्यो। त्यहाँ एक्चुली कोला सोथर भन्छ कि, त्यो भनेको तिनवटा बस्तीहरूको एरिया हो क्या। सो भनेको तिन, त्यहाँ तिनवटा बस्तीहरूमध्येको सबभन्दा वरको यताबाट जाँदाखेरिको सबभन्दा तल्लो बस्तीमा चाहिँ स्टडी भ्यायो। अर्को दुईवटा एरियामा स्टिल स्टडी गर्न रिसेन्टली अलिकति काम भयो तर बाँकी छ, तर त्यहाँ पनि भग्नावशेषहरू छन् होइन।
ए ए
अनि त्यो ठाउँमा स्टडी गरेर उनीहरूले चाहिँ के भनिदियो भन्दाखेरि त्यो प्री बुद्धिस्ट लोकेसन हो, अनि प्लस हामीले एडिसनल काम गर्न चाहिँ पाएनौँ, अझै एक्सर्साइज गर्नु पर्थ्यो अनि त्यो गर्न पाएनौँ।
हो,
तर यो चाहिँ हामीले अलिकति कम्पेयर गरेर हेर्ने हो भने वेस्ट टिबेटमा तिन्तुन भन्ने ठाउँ छ, त्यहाँको कल्चरल डाइमेन्सन र यो भएको चाहिँ कुरा चाहिँ म्याचिङ छ भनेर एक किसिमले not exactly matching तर एकदम म्याचिङ छ भन्ने लाइन भनेर हेऱ्यो होइन, उनीहरूले भन्यो म्याचिङ छ।
हजुर, ए ए कल्चरल एङ्गलबाट पनि उनीहरूले हेरे।
त्यसले गर्दाखेरि पोसिबली चाहिँ यो त्यति पुरानो हुनसक्छ, त्यति पुरानो त्यो चाहिँ त्यो तिनतुनमा भएको चाहिँको कार्बन डेटिङमा चाहिँ 100 to 500 BC भनेर त्यो कार्बन डेटेड छ, त्योसँग मिल्यो।
ओके या
त्यसले गर्दाखेरि त्यो 2500 वर्ष भन्नलाई चाहिँ स्पेस दियो भन्ने भयो कि। अनि अब मैले हिस्ट्रीलाई यदि सर हेर्ने हो भने 8000देखिको चाइनिज हिस्ट्रीको डेटा अनि 4000 6000 वर्ष युनानसँग पुगेको, टिबेटमा 4000 4500 वर्ष अगाडि पुगेको, 3000 चाहिँ मुस्ताङको एरियामा भएको र कोलासौथर चाहिँ करिब करिब 2500 वर्ष अगाडिको भएको भनेर एउटा लाइन ड्र गरेर हिस्ट्री कमसेकम 8000 वर्षको हिस्ट्री चाहिँ हिस्टोरिकल रेकर्ड चाहिँ बनाउन मिल्छ भन्ने लाइनमा त्यो 8000 वर्षको बनाएँ क्या मैले, होइन।
हजुर। ए
यो 8000 वर्ष जति एटलिस्ट एन्सेस्टरको। अनि यसबाट अर्को डाइमेन्सन के भयो भन्दाखेरि यो मैले गुरुङको केस स्टडी भनेरै भने, यो चाहिँ गुरुङको केस स्टडी मात्रै हो, तर गुरुङ जस्तै देखिने मान्छेहरूको अब क्वेसन
हजुर। म त्यहीँनिर तपाईँलाई सोध्न लाग्दै थिएँ, खास गरी गुरुङ पनि अब अघि हामीले कुरा गरे जस्तो सन् 1492 होइन त, कोलम्बसले अमेरिकामा टेकेकै त्यही वर्ष होइन त, त्यति बेलै संयोगले त्यही वर्ष रहेछ अमेरिका पत्ता लगाएको भनौँ न।
हो हजुर गर्ने जस्तै त्यही वर्ष गजब रहेछ त्यो संयोग।
त्यो वर्ष यहाँ चाहिँ त्यो वंशावली लेखियो, वंशावलीमा गुरुङ भनेर लेखियो होइन, सम्भवतः त्योभन्दा पहिले तमु भनिन्थ्यो होला।
वंश लेख्यो भनिन्थ्यो होला।
तर गुरुङ जाति जस्तै अरू पनि समुदाय जुन आदिवासी जनजाति भनेर तपाईँले अघि उल्लेख गर्नुभएको समुदाय जति नेपालमा हुनुहुन्छ उहाँहरूको पनि त आखिर समानता त थियो होला नि त होइन?
हजुर,
अनि उनीहरूको पनि माइग्रेसन प्याटर्न त्यही नै हो कि अथवा फरक फरक हुनसक्छ?
अब यो
नेपालमा त अब धेरै नै आदिवासी जनजाति समुदाय ठुलो छ होइन?
धेरै हुनुहुन्छ होइन, धेरै नै हुनुहुन्छ होइन।
हो।
अब यो समुदायको अर्को डाइमेन्सन छ फेरि होइन, कुरा गर्नुपर्ने एउटा डाइमेन्सन के भन्दा अब मैले त्यति बेला मैले एउटा एरिया ओपन गरेँ मेरो थेसिसको एउटा one of the important area चाहिँ म चाहिँ नेपालमा टिबेटो बर्मन भनिने मान्छे हो
हजुर।
र अरू पनि टिबेटो बर्मन भनिन्छन्
भाषिक हिसाबले
हिसाबले, र जो जो टिबेटो बर्मन भनिने मान्छेहरू छन् उनीहरू हेर्दाखेरि उस्तै उस्तै देखिन्छन् होइन।
देखिन्छन्।
यति भएपछि सायद गुरुङले चाहिँ एउटा केस स्टडी गर्दाखेरि यो प्याटर्न चाहिँ देखियो, सायद अरू टिबेटो बर्मन मान्छेहरूको पनि यो प्याटर्न देखिन सक्छ है भनेर मैले थेसिसमा चाहिँ ओपन एन्डिङ फर्दर रिसर्चको लागि ओपन एन्ड गरेँ होइन।
फर्दर रिसर्चको लागि।
त्यसरी एन्डिङ चाहिँ त्यसरी गरिदिएपछि त्यो ओपन भयो। ओपन भइसकेपछि अब त्यो अलिकति एक्स्ट्रा कामहरू मैले गरेपछि इन्ट्रेस्टिङ भइरहेछ, यो बुकैमा लिएर आउनु पर्ला भन्ने चाहिँ छ।
अलिकति बताइदिँदाखेरि के के भइरहेछ?
इन्ट्रेस्टिङ भइरहेछ होइन। अलिकति बताइदिँदाखेरि चाहिँ उहाँहरूको प्याटर्न अहिले जो जसको मैले त्यस्तै एउटा दुईवटा स्याम्पल गरेको छु, गरेकोमा चाहिँ जस्तो मैले अहिले भनेको चाहिँ राई, लिम्बू, तामाङ, मगर होइन, धिमाल सबैको मैले एक एकवटा दुई दुईवटा जस्तो यसो स्याम्पल गरिरहेको छु, गरिसकेँ होइन, अझै प्रक्रियामा पनि छ होइन।
जस्तो कुन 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 ए तपाईँले डीएनए स्याम्पलिङ नै गरिराख्नु भएको छ?
त्यो जो जसको गरेँ उहाँहरूको प्याटर्न र हाम्रो प्याटर्न इन जेनरल भन्नुपर्दाखेरि सेम छ।
ए
इन जेनरल भन्नुपर्दा सोफार थकाली सहितको सोफार। अब भोलि डिफ्रेन्सेस आउन सक्छ, यसको चाहिँ मसँग क्याभिएट एक्सप्लेन गर्ने कुरा पनि छ त्यहाँ।
हजुर।
जस्तो यो अरू डिफ्रेन्सेस यदि त्यो थाउजन्ड्स अफ मान्छेको गरिसकेपछि एउटा भनौँ न यो अरू कुरा होला होइन।
फाइनल कन्क्लुजनमा तपाईँ पुग्नु होला।
र कस्तोसम्म होला भन्दाखेरि जस्तो भनाइ छ नि, जयस्थिति मल्ल आफैमा मल्ल थिएनन् तर उनले मल्ल एडप्ट गरेको थिए भन्ने पनि भनाइ छ नि, आएर आफू मल्ल एडप्टेड भएथे भन्ने भनिन्छ नि।
म तराईबाट आएर
त्यस्तो भनिए जस्तै कोही आर्यन मूलको व्यक्तिले म चाहिँ यही मङ्गोलियन मूलकै हुँ भन्ने आइडेन्टिटी लिएर आज पनि बसिराख्नु भएको छ भने त्यहाँ चाहिँ भनौँ न भोलि मिक्सअप भएको कुरा डिफ्रेन्सेस चाहिँ देखिन सक्ला।
हो।
अन्यथा मलाई लाग्ने कुरा चाहिँ अहिले म अब त्यो अहिले नै सबै 100% म भन्दिनँ, तर मलाई लाग्ने कुरा के भन्दाखेरि जो जति आजको दिनमा आदिवासी जनजाति भन्नुहुन्छ इन्क्लुडिङ थारू होइन, सबै सबै आदिवासी जनजाति भन्नुहुने जतिहरूको प्याटर्न यसको क्लोजमा आउँछ
ए, तपाईँको जुन कन्क्लुजन छ त्यसको वरिपरि आउँछ
छ, त्यसैको क्लोजमा आउँछ होइन। त्यसरी हेर्दाखेरि
अथवा त्यो टिबेटन ई करिडोरसँगै जोडिन्छ होइन?
सँग ठ्याक्कै जोडिन्छ,
ए, त्यसले त हाम्रो नेपालको एउटा आदिवासी जनजाति समुदायको माइग्रेसन कसरी भयो, एन्सियन्ट माइग्रेसन भन्ने कुराको पनि प्याटर्न देखाउँछ नि त होइन?
प्याटर्न दियो एक्ज्याक्टली। त्यही भएर मैले अहिले भन्न खोजेको चाहिँ के भनिरहेको के भन्दा एटलिस्ट 3000 इयर्स अगो यो इन्टायर हिमाली पहाडी बेल्टलाई उर्वर बनाए भने ती उता दुःख पाएर हिमाल क्रस गरेर आएर यता उर्वर गरे के, उता सुख पाएर सन्चो तराईमा बस्नेहरू यता उक्लेर उर्वर गरेका होइनन्।
हजुर। हामी जस्तो बाहुन छेत्रीहरू त धेरै पछि नै आएको होला होइन माथितिर।
त्यसरी भन्न एक किसिमको आर्गुमेन्ट तान्न मिल्यो के। किन भन्दाखेरि अब इभन लिच्छवी कालमा पनि सोमवंशी, इभन लिच्छवी कालको प्रिकर्सर सोमवंशीहरू आउँदा पनि उनीहरूको आफ्नै स्टाइल छ, उनीहरू को चाहिँ भनौँ न यहाँ आएर धेरै तक्न नसकेर पछि लिच्छवी भन्नेहरूले चाहिँ बरु तकेको हो नि त, सोमवंशीहरू एकछिनले डिसिपेट भएको हो नि होइन।
हजुर। हो हो हो
लिच्छवीहरूले चाहिँ आएर अनि त्यसपछि अलिकति सेटल गरे, तर मल्ल आउँदाखेरि अलिकति ए यहाँ त बस्न अलिकति उर्वर भइसक्यो भनेर अरू आए होइन। त्यसो गर्दै गर्दै अब पछिल्लो शाहहरूको चाहिँ के अरे वंशावलीको कुरा गरेर हेर्ने हो भने त त्यो 12औं शताब्दीदेखि कनेक्सन हुन थाल्छ होइन। अनि त्यो 12औं शताब्दीदेखि कनेक्सन गरेको कुरालाई त अब इन्डियन हिस्ट्रीमा हेऱ्यो भने कलहण, कश्मीरको कलहण जुन छ, उहाँले त्यो राज तरङ्गिनी भन्ने जुन विशाल बुक छ होइन, त्यसलाई पनि पढ्नु पऱ्यो कि मैले गजा ए पुरै त्यसमा खोजेर कहाँ त्यो जयपीठको कुरा त्यहाँ आउँदो रहेछ, जयपीठको कुरा त्यो राज तरङ्गिणीमा आउँदो रहेछ कि होइन।
ए, हेर्नुभयो त्यो पनि? ए,
कसरी अरिमुडी र जयपीठको चाहिँ त्यो आजको दिनमा कालीगण्डकी भन्ने ठाउँमा लडाइँ भयो भन्ने कुराहरू आउँछ क्या, राजतरङ्गिणीमा मेन्सन छ कि, त्यो सबै पढ्नु पर्यो होइन।
त्यो पनि राजतरङ्गिनीमा छ।
त्यो हेर्दाखेरि चाहिँ त अब भनौँ न यसरी आउँदै गरेको मान्छेहरूको अथवा साउथवर्डबाट आउँदै गरेको मान्छेहरू चाहिँ भनौँ न पछिल्लो समयमा जुन शाहहरूसँगको एट्याच भएर आएकोहरूको हेर्दाखेरि त 12औं शताब्दीतिर पुग्छ। अनि त्यो राजतरङ्गिनीको माथि नै पिएचडी थेसिस पनि भएको छ कि होइन।
ए,
उनीहरूले पनि क्लियरली कसरी चाहिँ इन्डियामा मुभमेन्ट भयो भन्ने कुराहरू
राजतरङ्गिनी कहिलेतिर लेखिएको अनुमान गर्न सकिन्छ?
त्यो चाहिँ 1049 सन् कलहणले 1049 भनेको
कश्मीरमा लेखियो होइन? भनेपछि त्यति बेलै यहाँको कुराहरूको पनि डकुमेन्टेड भए रहेछ त्यहाँ होइन त, भएको रहेछ कि?
केही चाहिँ भएको छ, भएको रहेछ, आधार भन्छ।
ए ओके, एउटा आधार बन्छ त्यो अध्ययन गर्नलाई।
अब नेपालकै अब फाइहाङको अरू कुराहरू त छ होइन, तर अब यता राजतरङ्गिणीमा पनि छ कि
अब हो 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 हो। ए, र तपाईँले काठमाडौँको अघि प्रसङ्ग निकाल्नु भयो नि, लिच्छवी मल्ल होइन, एक हिसाबले काठमाडौँ त यो उत्तर र दक्षिण सबैतिरको मेल्टिङ पट जस्तो नै भयो नि, पूर्व पश्चिमको होइन सबैको।
सबैतिर बस्छ
र एउटा यहाँ पुरानो किंवदन्ती छ नि, यो चोबारसँग जोडेर गरिन्छ नि, यहाँ काठमाडौँमा चाहिँ दह थियो अनि महाचीनबाट आएको मञ्जुश्रीले चाहिँ त्यसलाई खड्ग हानेर उ गरे अथवा निकास दिए त्यो पानीलाई, अनि यहाँ बस्ती बस्यो भन्ने।
गरे
र एउटा चाहिँ उत्तरतिरैबाट चिनतिरैबाट ल्याएको धर्माकरलाई राजा बनाए, एउटा समुदाय भयो भन्ने कता कता त्यो चिजहरू तपाईँले अघि गर्नुभएको साइन्टिफिक रिसर्चको कुराहरू जुन छ त्यो पनि जोडिन आउन सक्छ नि त यो चिजहरू त होइन। तपाईँको त अब बढी माइग्रेसन हेर्दाखेरि मुस्ताङतिर बढी फोकस हुनुभयो, तर नेपालसँग जोडिएका जतिवटा पास छन् धेरैतिरबाटै त्यो माइग्रेसन त भएको हुनसक्छ नि त होइन।
हुनसक्छ, तर मसँग एक्ज्याक्ट डाटा छैन त्यो भन्ने चाहिँ होइन।
जस्तो यहाँ पनि अब नजिकमा छन् पासहरू। ओके,
अब त्यो मञ्जुश्रीको बारेमा अथवा चाहिँ भनौँ न यता महाभारत अरू मिथहरूको बारेमा चाहिँ मसँग त्यस्तो डाटा छैन, मैले त्यस्तो भन्न सक्दिनँ होइन।
अरू मिथहरू,
तर एटलिस्ट यो डाटाले, मुस्ताङको डाटाले चाहिँ एउटा के चाहिँ देखायो भन्दाखेरि यो दुःख पाएका उताबाट दुःख पाएर हिमाल काटेर यता आएर उर्वर गरेर न्यानोमा बसेका मान्छेहरूले चाहिँ यो ठाउँ चाहिँ उर्वर बनाए, सहज ठाउँ भयो।
क्लाइमेटको हिसाबले पनि सजिलो सहज ठाउँ हो नि त होइन।
उता त्यो तेरी त्यो त गाह्रो ठाउँ नि, म ट्राभल गरेँ नि लगभग थुप्रै एरिया गरेँ,
तिब्बततिर त पठार भयो म होइन, गाह्रो ठाउँ छ।
भनेपछि यो रिसर्चको दौरानमा तपाईँ त फिल्ड स्टडी पनि त निकै भयो होला नि त, कहाँ कहाँ गर्नुभयो?
हजुर हजुर। नेपालको त अब यो मैले कास्की, तनहुँ, लमजुङको एरियामा गएँ होइन।
मैले उतापट्टि भनेको यही ई करिडोरको, टिबेटन ई करिडोरको,
यी करिडोरको हिसाबले म पुरै त्यो कोकोनट ताल भने त्यो भनेको चिङहाई प्रोभिन्स हो होइन।
त्यो भनेको कहाँ हो? छिङहाई।
त्यो कान्सु चिङहाई प्रोभिन्स अनि सिचुवानको भयो, अनि के अरे युनान एरिया भयो, ठ्याक्कै त्यो तिनवटा एरिया सर्लक्कै ट्रायङ्गल।
त्यहाँ के के हेर्नु जानुभयो तपाईँ, के के पाउनुभयो?
अब जति बेला गइयो त्यति बेला त अब 2018 को सरी 2017को समरमा त्यहाँ जाँदाखेरि त अलिकति बढी ओपन एन्डेड नै थियो होइन।
हजुर।
ए मान्छेहरू हामी जस्ता त छन्, तर अब यिनीहरूसँग भाषा पनि छैन आफूसँग मिल्ने होइन। अब कल्चर पनि आजको कन्टेक्स्टमा हेऱ्यो भने मिल्ने केही छैन, अनुहार हेर्दा मिल्ने मिल्ने छ होइन।
अनुहार हेर्दा चाहिँ मिल्ने मिल्ने जस्तो देखिन्छ।
अब तर अब त्यति बेला यो डीएनएको पनि यत्रो फर्मली म यस्तो गर्नुपर्छ भन्ने थिएन। तैपनि त्यहाँ चाहिँ हाम्रो प्रयास के रह्यो भन्दाखेरि छेन्दुमा त्यही चिङहाई प्रोभिन्समाबाट पढ्न आएका केही विद्यार्थीहरूले हामीले पनि पानीलाई यसो भन्छौँ, आगोलाई यसो भन्छौँ भनेको कुरा गुरुङहरूले पनि हामीले त्यही भन्छौँ भनेको कुरा मिल्यो। ए त्यो न भाषिक हिसाबले एक दुईवटा शब्दहरू मिल्यो होइन।
ए भाषिक हिसाबले मिल्यो, शब्दहरू मिल्यो? ए
त्यसरी एक दुईवटा शब्द मिलेपछि होला क्या हो भन्ने लाग्यो, गइयो। अनि त्यसपछि त्यो जानु अगाडि पनि निकै स्ट्रगल गर्नु पर्यो। के भन्दा अब प्रोफेसरहरूले एक त भाषा जानिँदैन, त्यो एरिया अलिकति इन अ वे टुरिस्टलाई रिमोटै त भन्नुभन्दा पनि टुरिस्टलाई लानलाई चाहिँ अलिकति गाइडेड वेबाट जानुपर्छ होइन।
रिमोट नै भयो होला।
अब त्यो हिसाबले पनि अलिकति सोच्नुपर्ने भयो। झन्न मलाई चाहिँ प्रोफेसरले के गरिदिएको थियो भने मेरो के अरे मास्टर्स लेभलको एउटा स्टुडेन्टलाई चाहिँ मलाई अलमोस्ट खटाइदिएको थियो होइन।
असिस्टेन्ट बनाएको थियो, रिसर्च असिस्टेन्ट।
अनि त्यसपछि त्यो बाबुले चाहिँ हेल्प गर्यो। अनि उसले चाहिँ ल जाम, म जाने बित्तिकै म अलिकति बुढो मान्छे पढ्न आएको भनेर उसले फर्स्ट दिनमै मलाई तिमीलाई म अङ्कल भन्छु है भन्यो होइन। यसरी अब अङ्कल भनेर लग्यो। अनि हामी दुईजनै श्रीमान श्रीमती गयौँ। अनि त्यहाँनिर त्यो चिङहाई लेक एरियामा, कान्सु एरियामा चाहिँ त्यो छिलियन माउन्टेन एरियामा, त्यो एरियामा गएर जहाँ चाहिँ त्यो हुन जातिको कुराहरूको बारेमा पनि अलिकति स्टडी गरेँ होइन, अतालियाको बारेमा आदि इत्यादि त्यो सबै स्टडी गरिसकेपछि त्यो एरियामा पनि घुम्न गयो होइन, विचार गरियो।
कहाँ कहाँ जानुभयो सुरुमा?
अनि त्यहाँ मान्छेहरू अब उस्तै छन् होइन, उस्तै छन्, तर अब भाषा एकदम कम्ती छ। अनि त्यहाँ गएर दुईवटा खाले हेरियो भाषाको हिसाबले, टिबेटन भाषाले के भन्न सक्छ, कुन कुन शब्द चाहिँ हामीले हाम्रो गुरुङ डिक्सनरी हेरेर यो यो गरौँ है भनेर आफ्नै ऱ्यान्डमली सेलेक्ट गऱ्यौँ, जुन चाहिँ अलिक प्राकृत टाइपको र अलिकति कल्चरल बन्द गएको टाइपको चाहिँ केही शब्दहरू छानेर हेऱ्यौँ। हामीले करिब करिब 60-70वटा शब्दको हिसाबले चाहिँ छान्दै टिबेटनमा के भन्छ, हामी गुरुङले यस्तो भनिरहेछ। अर्को एउटा थु भन्ने जाति छ, मङ्गोल एकदम उनीहरू त धेरै मङ्गोल छ, अनि थु भन्ने जाति छ। अनि गुरुङहरूमा पनि टु भन्ने चाहिँ हामीसँग एउटा थरी हुन्छ, अनि नासी भन्ने हाम्रो गुरुङहरूमा थरी हुन्छ।
ए
अब त्यो सबै एक किसिमको सस्पिसन होइन, सस्पेक्ट गऱ्यौँ कि हो कि हो कि भन्नेबाट सुरु गर्नु त काम।
हो हो
अनि त्यसरी काम गर्दाखेरि त्यहाँनिर थु भन्ने र टिबेटन भन्ने मान्छेहरूसँग चाहिँ केही शब्दहरू सोध्दै केही फरक हुन्छ कि र तिमीहरूको मान्छेहरूको चाहिँ त्यहाँ एन्सियन्ट माइग्रेसन रुटहरू केही छ कि भन्दै खोज्दै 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 हिँड्यो। अनि त्यसपछि चाहिँ अर्को त्यो गएर फर्केपछि एकदमै डिपली अर्को चाहिँ गरेको चाहिँ टेबलमा बसेर त्यो जुम गरे, गुगल अर्थलाई चाहिँ जुम गर्ने, जुम गरेर त्यो हरेक गाउँको फोटो नि आउँछ कि, अनि त्यो खोला खोल्सी यहाँबाट बगिरहेछ भन्ने पनि आउँछ। अनि त्यसो गरेर एकदमै हाई जुममा चाहिँ अनि त्यो पर्टिकुलर बिन्दुहरूलाई पिन गर्दै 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 यो एरियामा कति खोला छ भन्ने समय हेरियो कि होइन। अनि त्यो एरियाबाट चाहिँ कसरी मान्छेहरू मुभ गरे होलान् भन्ने समेत चाहिँ हेर्दै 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 गएपछि त्यो एरिया चाहिँ हाम्रो हुनसक्छ है। किन भन्दा हाम्रो मिथले के भनेको छ भन्दाखेरि कोकोली महर्षि हो भनेर गुरुङहरू समाजका मिथ चाहिँ हामीले चाहिँ पेतालुता भन्छौँ होइन।
मिथ भने गुरुङ समुदायको मिथ के भन्नुहुन्छ?
पेतालुता भनेको हाम्रो चाहिँ ऐतिहासिक ओरल हिस्ट्री भनौँ न, ओरल हिस्ट्री नै हो त्यो भनिन्छ।
के भनेको?
त्यसमा चाहिँ यो विभिन्न रिचुअल्स आदि इत्यादिमा चाहिँ त्यो ठाउँहरूको नाम चाहिँ त्यसरी कोकोली मार्स्यो भन्छ होइन। अब त्यो नेपालमा कोकोली मार्स्यो कहाँ छ कहाँ छ थाहा छैन।
हो।
अनि त्यो पेतालुताले बिस्तारै यो समेटिने रहेछ। आफ्नो देशभन्दा बाहिर चाहिँ उनीहरूले धेरै भन्न सक्दैनन्, तर त्यो देशभन्दा बाहिरको हो भन्नको लागि उनीहरूलाई थाहै छैन के हो के हो, तर भन्छन् होइन।
ए
त्यो उनीहरूको पनि सोच के छ भन्दा हामी यो नेपालभित्रको बोर्डरको मात्रै चिज भनिरहेछैनौँ, अनि त्यो चाहिँ के हो के हो हामीले भनिरहेछौँ, बोर्डरभन्दा परको हुनुपर्छ भन्छन् कि। अनि कोकोली मर्स्यो भन्ने चाहिँ भनेपछि ल ठिक छ, त्यो कोकोनोर तालमा चाहिँ पुग्ने भने हामी
ए ए भनेपछि त्यो कोकोनट ताललाई भनिएको हो त्यो जुन गुरुङ मिथमा छ।
भनिएको हुन सक्ने भनेर एउटा एजम्सन खोज्दै गइयो।
हो, तपाईँ खोज्दै जानुभयो।
त्यो ताल चाहिँ विशाल ताल छ।
ए
त्यो विशाल ताल चाहिँ भनौँ न चाइनिजहरूको भाषामा उनीहरूले चाहिँ वेस्टर्न लेक नै भन्छ, के अरे वेस्टर्न सी नै भन्छ होइन।
ए ए
उनीहरूको लागि चाहिँ त्यो किन भन्दा त्यो तालहरूको हकमा चाहिँ दुईवटा नेचर हुन्छ। एउटा चाहिँ एक्जोहेरिक भनिन्छ, भनेको तालबाट नदीहरू निस्केर बाहिर जान्छन्। अर्को चाहिँ इन्डोहेरिक भनिन्छ, जहाँ चाहिँ नदीहरू आएर मिसिन्छ होइन, मिसिन्छन्।
आएर तालमा मिसिन्छन्।
त्यो जुन कोकोनोर ताल चाहिँ इन्डोहेरिक हो कि।
ए
भनेपछि त्यो ताल चाहिँ विशाल छ, भनौँ न यो काठमाडौँ भ्यालीभन्दा ठुलो छ होइन। यो ओभरअल काठमाडौँ भ्यालीभन्दा कति 43,000 स्क्वायर किलोमिटर कि कति छ होइन।
43,000 त होइन होला।
43 भनेपछि त्यही त होला नि होइन, किलोमिटर हेरौँला।
खैर त्यो हामी हेरौँला नेटमा।
जे होस्, it's a Vishal lake. अहिले डाटा कता गयो थाहा भएन। एनिवे त्यो त्यत्रो ठुलो ताल छ। किन भन्दा त्यो हामीले चाहिँ 60 किलोमिटर जतिको स्पिडमा वरिपरि घुम्नलाई एक दिन झन्डै लाग्छ, त्यत्रो हो नि त त्यो त।
ए हो र। ए
60 किलोमिटरको स्पिडमा दिनभरि दौडिँदाखेरि पनि झन्डै 8-10 घन्टा दौडिँदाखेरि पनि कभर हुन्न
ए अनि यहाँको मिथमा चाहिँ त्यो तालको उल्लेख छ होइन त?
उल्लेख छ भनिन्छ होइन। भन्दा कोकोली मार्सीमा चाहिँ यदि मान्छे कोही बित्यो भने सबभन्दा पहिला उसको आस के अरे सातो हंस चाहिँ त्यहाँ पुग्छ, अनि उसलाई चाहिँ फेरि लिएर रिचुअलिस्टिक हिसाबले चाहिँ ल्याउनुपर्छ र त्यसै त्यो थ्रु चाहिँ फेरि के अरे पितृलोक पठाउनुपर्छ भन्ने टाइपका चाहिँ प्याटर्नहरू छन्।
ए
त्यो प्याटर्नमा त्यो कुरा भनिएको छ होइन। त्यो भनिएको हुँदाखेरि चाहिँ त्यो हो कि त यसरी सोध्ने, अब थाहा छैन हो होइन पक्का हो कि त भनेर गइयो। हो कि त भनेर जाँदाखेरि साँच्चै त्यो एरिया फ्यान्टास्टिक छ होइन। अनि मैले त्यहाँ एउटा फर्केर आएपछि यात्रा संस्मरणमा लेखेको थिएँ, यदि त्यहाँ त्यस्तो राम्रो ठाउँ थियो भने अनि त्यसरी म दुवैजना गएको भएर एउटा जोइन्ट आर्टिकल त्यो युएनडिपी सरी तौ बौद्ध सेवा समिति भन्ने ठाउँमा चाहिँ सानो यात्रा संस्मरण चाहिँ बुझाएको थियौँ हामीले।
ए ए
अनि त्यसमा चाहिँ यदि हाम्रो गुरुङहरूको पुर्ख्यौली थलो थियो भने किन छोड्यो होलान्, त्यहीँ भइदिए भए कति आनन्द हुन्थ्यो भन्ने समेतको एक्सप्रेसन छ।
ए ए ए ए ए
गजब छ क्या त्यो ठाउँ, व्यापक छ होइन। त्यो व्यापक थलोबाट चाहिँ गुरुङहरूले के भन्छ भन्दाखेरि चौनासा अथवा चाहिँ सबभन्दा पहिलो गाउँ त्यस्तो तालको छेउमा इस्टाब्लिस गरेका थिए भन्ने कथा छ।
थियो भन्ने छ। ए अनि यता युनानमा चाहिँ?
युनानमा पनि त्यसै गरेर त्यहाँ चाहिँ अब एउटा इम्पोर्टेन्ट डाइमेन्सन के हो भन्दा बर्नर्ड पिने भन्नेले चाहिँ 1958मा आएर नेपालमा गुरुङहरूको बारेमा एउटा एथ्नोग्राफी तयार गरेका थिए। अनि त्यो बुक मसँग यहाँ छ होला। त्यो एथ्नोग्राफी तयार गर्दाखेरि उनले गुरुङहरूको जुन रिचुअलिस्टिक प्र्याक्टिस छ, पर्टिकुलरली यो डेथ रिचुअल, फ्युनरल रिचुअल, त्यो रिचुअलिस्टिक प्र्याक्टिसमा गुरुङहरूले जुन गर्छन् त्यो चाहिँ युनानमा नासी भन्ने मान्छेहरूले पनि सिमिलर टाइपको गर्छन् भन्नेसम्म चाहिँ उल्लेख थियो।
ए उल्लेख थियो।
त्यो उसले कसलाई रिफर गरेको थियो भन्दा जोसेफ एफ रक भन्ने चाहिँ मान्छेले चाइनामा बसेर the Nakhi kingdom भनेर एउटा ठुलो बुक लेखेका छन्। उनी चाहिँ झन्डै उनको इन्टायर जीवनै ब्रिटिस मान्छे चाइनामा बसेर त्यो युनान एरियामा बसेर चाइनिज बनेरै लगभग बसेका थिए।
ए
उनको चाहिँ त त्यो उनको जहाँ चाहिँ जोसेफ बसेको ठाउँलाई अहिले प्रिजर्भ गरेर म्युजियम जस्तो बनाएर राखिएको छ।
ए ए
त्यहाँ हामी गयौँ। त्यहाँ त्यसले चाहिँ के भन्छ भन्दाखेरि त्यहाँको मान्छेहरूसँग चाहिँ त्यो बर्नर्ड पिनेटले के भन्यो भन्दा सम्भावना हुनसक्छ है त्यो मान्छेसँग, तिनीहरूसँगको यिनीहरूको कनेक्सन हुनसक्छ भनेर एउटा देखाइदिए।
ए
ए हो कि त भनेर त्यहाँ पनि जानु पऱ्यो। त्यहाँ गइयो। त्यहाँ गएपछि इन्ट्रेस्टिङली गुरुङहरूमा एउटा स्टोरी छ, त्यसको अब छिटै एउटा आर्टिकल निक्लिँदैछ, त्यो डाक्टर तारामणि राईले नेपाल एकाडेमीबाट गर्दै हुनुहुन्छ। त्यो त्यसमा चाहिँ के छ भन्दाखेरि गुरुङहरूको कथामा कु खे खेकु माङी होइन, खे भनेको बाउ पुर्खा, मा भनेको मा नै भयो पुर्खा, ङी भनेको 7, कु भनेको 9, 9जना बाउ पुर्खाहरू र 7जना आमा पुर्खाहरूबाट गुरुङहरू आजका तमुहरू हुन् भन्ने कथा छ।
हजुर। ए।
कस्तो इन्ट्रेस्टिङली यो युनान गएको बेलामा त्यहाँको नासी पिपलहरूसँग एकदम फर्स्ट फर्स्ट टाइममा चाहिँ अथवा सुरुमा चाहिँ 9वटा ब्रदर्स र 9वटा सिस्टर्स, यो ठाउँमा 9वटा ब्रदर्सले आकाशको क्रिएसन गरे, 9वटा सिस्टरले चाहिँ अर्थको क्रिएट गरे, अनि त्यो क्रिएट गर्नेहरूको सन्तान आज हामी छौँ भनेर त्यहाँ त्यो कथा छ, त्यही कथा रहेछ।
त्यही मिथ रहेछ, त्यही कथा रहेछ।
अनि त्यो कथा पनि बडो इन्ट्रेस्टिङली त्यो चाहिँ फेरि मेरो आफ्टर पिएचडी गरेर त्यो पत्ता लागेको त्यो कथा चाहिँ। बिफोर पिएचडी चाहिँ त्यो युनानमा चाहिँ यस्तो छ है हुन सक्ने भनेर त्यो रिचुअलिस्टिक हेर्न मात्रै गइयो। झिमा भन्दो रहेछ उनीहरूले, त्यो झिमा भन्ने चाहिँ उनीहरूले गर्ने रिचुअल हामीहरूसँग नजिक नजिकै छ होइन। तर उसले चाहिँ अनफर्चुनेट भन्नुपर्छ, बर्नर्ड पिने चाहिँ 1958देखि भनौँ न 60सम्म जति यहाँ नेपालमा थिए, उनी 7 महिना जति थिए एक्चुअली, 58देखि 59को कतिमा फर्केर उनले चाहिँ त्यो किताब लेखे फ्रेन्चमा।
हजुर।
त्यो फ्रेन्चमा लेखेको किताबको पब्लिसै गर्न नपाउँदै उनको एक्सिडेन्ट भएर उनी चाहिँ 1968मा उनको डेथ भयो।
ए।
र उनको साथी पछि प्रोफेसर के चाहिँ प्रोफेसर डुमो भन्ने चाहिँ ले चाहिँ 1966मा चाहिँ त्यो बुक बनाएर पब्लिस गरे।
हजुर।
अनि त्यसलाई पछि आलन मकफर्लन र सारा हारिसनले मिलेर इङ्ग्लिसमा ट्रान्सलेट गरे।
ए।
अनि त्यो बुक पढ्दाखेरि चाहिँ थाहा हुन्छ कि यो रिलेटेड हुनसक्छ है भन्ने थियो। अनि त्यो रिलेटेड हुने भएपछि त्यहाँ पनि गएर हेर्नु पर्यो। अनि अब टिबेटन कुरा पनि छ भनेर टिबेटसँग भाषाको कुरा पनि आउँछ भनेपछि टिबेट पनि जानु पर्यो। यसरी तिनै ठाउँमा गइयो कि त्यो टिबेटन इकोरिजरको ट्रायङ्गल जुन छ, ट्रायङ्गलमा सबै ठाउँमा गएर अनि त्यसपछि केरुङबाट पास पनि भएँ म होइन।
ए।
उताबाट लासाबाट ड्राइभ गरेर केरुङ हुँदै केरुङबाट नेपाल छिरेँ होइन। यसरी हेरेर यो चाहिँ मतलब स्टडीको पार्टमा चाहिँ यसरी मतलब एरिया पनि कभर गरियो।
ए।
अब नेपालमा बसेको मान्छेको लागि चाहिँ पोखरा जानु यताउता जानु नजिकै हुन्छ नि, हाम्रो सानो देश भएर।
हजुर। हो हो।
त्यहाँको एक्सपिरियन्स के हो भने अब त्यो के अरे कोकुनर जाने भन्यो, ए गइहालिन्छ होला भनेको त गाडीमा जाऊँ भन्यो, अब फेरि पैसा पनि थिएन, प्लेनमा जाउँ आदि इत्यादि होइन। अनि गाडीमा जाने भनेर गइयो। अनि त्यो भएपछि अलिकति फिल पनि हुन्छ भनेको जानै 3 दिन लाग्ने गाडीमा होइन होइन, जानै 3 दिन लाग्ने।
ए।
अनि भनिहाल्ने नि त्यत्रो ताल छ, एक दिनभरिमा 60को स्पिडमा कुद्दाखेरि पनि तालको वरिपरि कभर गर्न सकिन्न होइन। अनि त्यसपछि त्यस्तो त्यस्तो एरियाहरूमा बसेर बिस्तारै त्यो क्लुहरू खोज्ने
अब के छ त तपाईँ मतलब यति जति जे कुरा नयाँ कुराहरू जुन तपाईँले भनिराख्नु भएको छ अहिले, धेरै नै नयाँ कुराहरू छ नि त हाम्रो सन्दर्भमा त। हामीले पढेको किताबहरूमा त यो धेरै कुराहरू पढ्न पाइँदैन नि त, किनभने यो खालको स्टडी नै कम्पेरेटिभ स्टडीहरू भएको थिएन होइन, थिएन होइन।
लगभग छैन।
त्यो एङ्गलबाट अझ डीएनए एनालिसिसको गरेर त्यसको कन्क्लुजनको आधारमा लेखिएकाहरू त भर्खरै त यो सुरु भयो यो सबै कुरा प्रविधि होइन, त्यसले गर्दा आएको थिएन। यो सबै तपाईँले नयाँ नयाँ नै फाइन्डिङ्सहरू छ। यो फाइन्डिङ्स पत्ता लगाउँदा पनि एउटा सन्तुष्टि जस्तो त फिल भयो होला नि तपाईँलाई है कहिले?
भनौँ न एक किसिमले कन्ट्रिब्युसन गर्नको लागि मैले सानो भए पनि गर्न सक्ने भएँ है भन्ने चाहिँ भयो होइन।
अब के छ तपाईँको
अब यो अब गर्ने कुरामा चाहिँ अब अहिले चाहिँ कन्टिन्युस भइरहेछ होइन।
अथवा अहिले गरिराख्नु भएको कुरा?
अब मैले एक्चुली थेसिसलाई बुकमा कन्भर्ट गरेको छैन, तर आधाउधी त लगभग गरिरहेको छु। किन गरेन भन्दाखेरि जति बेला मैले थेसिस बुझाएँ त्यति बेलामा रिक्वायरमेन्टको हिसाबले टेक्निकली ठ्याक्कै पुगाउने हिसाबले चाहिँ सिद्धाएँ। तर भने नि अहिले हामीले यहीँ कुराकानी गर्दाखेरि पनि डिएनएकै कुरा पनि एक्सप्लेन गर्नुपर्छ होइन, ओपन गर्नुपर्छ। त्यति बेला प्रोफेसरहरूलाई सर्टेन कुरा भनिदिएपछि पुगिजान्थ्यो होइन, अनि त्यो हुन्थ्यो। अब त जेनरल रिडरले पढ्ने भयो भने त त्यो अनुसारको त खोलिदिनु पऱ्यो नि। त्यसले गर्दाखेरि मैले अनि प्लस मैले त्यहाँ त्यति बेला भनेको थिएँ understanding the ethnic history of के अरे ethnic history of Nepal, a case study of the Gurung भन्ने मेरो थेसिस टाइटल थियो होइन।
हजुर।
अनि भनेपछि मैले भन्न त भनेको थिएँ नि बिग कुरा एथनिक हिस्ट्री अफ नेपाल।
हो हो
अनि यदि नेपालको एथनिक हिस्ट्रीलाई हेर्ने हो भने त यो वेबाट जानुपर्छ भनेपछि मेरो चलिरहेको कुरा भनेको अहिले पढिरहेको बेलामा बेला बेलामा यो लेख्ने काम, यो बुक बनाएर भ्याएपछि त एउटा मेजर हुन्छ, त्यसपछि चाहिँ त्यसले पक्कै पनि केही अब सबैलाई आइडिया देला।
हो
तर बुकको संक्षेप चाहिँ केही केही त मेरो दुई चारवटा आर्टिकलहरूमा आइसक्यो होइन।
हो
अब जस्तो आदिवासी आयोगले छाप्यो, के भन्छ अरे तामाङहरूको जर्नलमा आयो। मैले एक्ज्याक्टली हामीले भन्ने गरेको अथवा हाम्रो मेन स्ट्रिम उसमा चाहिँ आइडिया भएको युनिभर्सिटी अथवा सर्टेन एकदम एकाडेमिक इन्स्टिट्युसनबाट मैले पब्लिस गरेको छैन होइन। अब त्यो बाँकी छ अथवा बुक पब्लिसरको हिसाबले पनि बुकै पब्लिस भयो भन्ने चाहिँ छैन, गरिसकेको छैन। तर अब यी कुराहरूलाई एड अन गर्नको लागि जस्तो म यहीँ आउने बेलामा पनि आज बिहान सर र केही कुराहरूलाई चाहिँ नोट गरेर राख्दै थिएँ। अब यसलाई अब तपाईँहरूले सोध्ने क्वेसनसँग कतै टच हुन्छ कि भन्ने हिसाबले भयो पनि। के भन्दाखेरि हाम्रो थुप्रै कुराहरू मैले भन्छु नि, हाम्रो थुप्रै कुराहरू साइन्टिफिक मेटेरियलिस्टिक हिसाबले हेर्ने कुराहरू र हामीले कुनै कुरालाई हाम्रो कल्चर अथवा विश्वासले बनाएका कुरालाई हामीले सेपरेट गरेर हेर्न सकेनौँ भने मलाई लाग्छ हामी ठ्याक्कै ठाउँमा पुग्दैनौँ।
हजुर।
हामीलाई त्यसले कन्फ्युजन क्रिएट गरिरहेको छ र त्यो कन्फ्युजन क्रिएट हुनु भनेको सधैँभरि विवादतिर धकेलिनु हो होइन। अब मलाई त्यस्तो लाग्छ, किनभने जबसम्म हामीसँग ठ्याक्कै मेटेरियलिस्टिक हिसाबले भयो भने त अनि कसैले भन्ने ठाउँ भएन नि। अब डीएनए एनालिसिसको गर्नको लागि हुने chemical be it in America or China or elsewhere, त्यो केमिकल जसले चाहिँ डीएनए एक्सट्र्याक्ट गर्छ र त्यो क्रोमोक्रोमेटिक त्यो फ्रेममा राखेर चाहिँ कम्पेयर गर्न थालिन्छ, त्यो गर्ने टेक्नोलोजी त जहाँ गयो नि एउटै हो नि, त्यसलाई त यताउता भन्न पाइएन। तर जब when it comes to certain अब हाम्रो एउटा हामीसँग त हामी त ग्रुमिङ गर्ने बेलामा सर्टेन कल्चरल कुराहरू लिएर आएका छौँ नि, हामी त कन्डिसन छौँ। त्यो कन्डिसन भएपछि त्यो कन्डिसन ब्यारियर हुन्छ हामीलाई। अनि त्यो कन्डिसन ब्यारियरमा एउटा सबैभन्दा इम्पोर्टेन्ट पाटो भनेको विश्वास भन्ने हुन्छ। अनि त्यो विश्वासलाई मैले यत्तिकै विश्वाससम्म ठिकै छ, जब त्यो चाहिँ एउटा भनौँ न अन्धविश्वासमा पुग्छ, अनि त्यो अन्धविश्वासमा पुगेर त्यसको चाहिँ अब मानिदिने हो भन्ने लेभलमा पुग्यो भने चाहिँ केही भन्न सकिन्न क्या
यसलाई तोड्ने भनेकै, अन्धविश्वास तोड्ने भनेकै साइन्टिफिक स्टडीबाटै हो, रिसर्चबाट हो होइन।
भनेको साइन्टिफिक स्टडीले हो होइन। के भन्दाखेरि जब त्यो मानिदिने भन्ने पुगमा पुग्छ नि, अब कसैले केही भन्नु भएर अब उहाँलाई विथ ड्यु रिस्पेक्ट जोसुकै हुनुहुन्छ उहाँहरूलाई भन्नुपर्दाखेरि उहाँहरूले भन्नुभयो कि अब हाम्रो कुनै पनि धर्मग्रन्थमा यस्तो लेखिया छ, त्यो धर्मग्रन्थले चाहिँ भनेअनुसार चाहिँ मानौँ यति लाख वर्ष अथवा यति हजार वर्ष पहिला यस्तो थियो भनेर भनिदिइसकेपछि र त्यही नै हामी विश्वास गर्छौँ भनेर भनिदिइसकेपछि त्यहाँ फर्दर आर्गुमेन्ट गर्ने ठाउँै रहेन कि होइन। त्योभन्दा बाहिर आउनको लागि चाहिँ यस्ता सानतिनो कुरामा खोज्नु पर्यो, डाइरेक्सन लिनु पर्यो। त्यो हिसाबले म पनि मलाई के भन्छु भन्दा मैले खासै केही गरेकै छैन, धेरै कुराहरू गर्न अध्ययन गर्नलाई बाँकी छ धेरै कुराहरू। र त्यो मेरो लाइफ टाइममा मेरो विचारमा मैले त एक किसिमले यो खाले जुन सोचमा जाने एउटा बाटो चाहिँ त पक्रे जस्तो लाग्छ।
हजुर।
तर मसँग त्यो बाटो पक्रेको आधारमा त्यो अन्तिममा पुग्ने भन्ने त सायद सम्भव छैन।
तर जति गरिराख्नु भएको छ, गहन काम गर्नु भएको छ, अझ अझै अझै गर्नुहुन्छ तपाईँले।
केही गर्नु पर्ला होइन, सकिएला केही गर्न, तर त्यो हिसाबले चाहिँ अब अहिले मैले आफ्टर that आएर मैले डाइरेक्टली एक दुईवटा भनौँ न पहिलाको कामको बेसिसमा अब अलिकति लेख्ने पढ्ने यताउता गर्ने कुरा त गर्छु नै बेला बेलामा, नत्र भने अहिले यसैलाई बढी फोकस, यसैसँग चाहिँ अन्तर्राष्ट्रमा कसरी काम भइरहेछ, यही डिएनएकै बारेमा रिसर्चको नयाँ फाइन्डिङहरू के आइरहेछ। मैले जुन भने नि आउट अफ अफ्रिका थियोरी मान्छेलाई मात्रै एप्लाई गर्छ कि भनेको त बाँदरको पनि सेम रहेछ क्या होइन। कस्तो इन्ट्रेस्टिङ, त्यस्तो समेत फेला पऱ्यो। यो चाहिँ भर्खर भर्खर जस्तो हो, मैले 8-10 दिन 15 दिन अगाडि स्टडी गर्दा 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 फेला पऱ्यो।
अहिले त आउट भनौँ न स्पेस क्लाउडमा कति इन्फर्मेसन छ, कति इन्फर्मेसन छ होइन, त्यसबाट तान्दै गर्दै गर्दाखेरि त्यस्तो फिल्म बुकै आउँदो रहेछ त्यस्तो त। अनि त्यस्तै गरेर इक्जाम्पललाई अब हामीसँग अट्याच हुने भेराइटी अफ एनिमल्स एट्सेट्राको हिसाबले हेर्ने भने मलाई थाहा थिएन, हामीलाई लाग्छ कि क्यामल भनेको त यो अरबियन डेजर्ट एरियामै हो भनेको त क्यामलको सुरुवाती कुरा त अमेरिकामा पो रहेछ होइन। अमेरिकाबाट ब्याक टु अहिले आएर अमेरिकामा बरु क्यामल देख्न पाइँदैन होइन, ब्याक टु अहिले चाहिँ खाडी मुलुकमा क्यामल बढी हुन्छ होइन। यो सब कुराहरू चाहिँ अब यो अध्ययन गर्दै जाने, अब कति सम्भव हुन्छ।
त्यस बाँकी जीवन तपाईँले मतलब यसमै बिताउनुहुन्छ मजाले होइन, यही अध्ययनमा।
अब यस्तै हुँदैछ, लाइन चाहिँ आउँदैछ, समातेको छु जस्तो लाग्छ, एक्ज्याक्टली थाहा छैन कति गहिरो गरी समातेको छु थाहा छैन, त्यो डिरेक्सन हो कि भन्ने चाहिँ लाग्छ, हो कि त्यति मात्रै हो मेरो।
होइन, हजुर, हस्, ल तपाईँको अझै फर्दर अध्ययनको लागि, अहिलेसम्मको एचिभमेन्टको लागि बधाई, शुभकामना होइन, अगाडि बढ्नुहोस्।
Thank you,
धन्यवाद यो कार्यक्रमको लागि पनि।
thank you so much, मलाई अपर्च्युनिटी दिनुभयो एक किसिमले। मैले अब केही जानेका कुराहरूलाई, जानेका भन्दा पनि जान्ने प्रयास गरेका कुराहरूलाई चाहिँ अलिअलि बाँड्ने मौका चाहिँ मिल्यो। हुन त अब पहिला एक दुईजना एक दुई ठाउँमा टक दिएर पनि भएका छन्, तर यसले एडिसनल होला भन्ने म आशा राख्छु।
हस्, thank you, thank you.
Thank you so much है त, thank you.